नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्ते। आज हामी स्थानीय सरकार कार्यक्रममा छौँ। हामी तपाईहरूलाई सधैँ प्रत्येक दिन राति हामी तपाईँहरूको माझमा आउँछौँ। त्यस्तै आज हाम्रो स्टुडियोमा आज हुनुहुन्छ अतिथि नन्दलाल वैश्यजी, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र नेपालगञ्जमा सामाजिक रूपमा धेरै अभियन्ता पनिमा उहाँको पनि नाम आउँछ। के छ नन्दलालजीलाई स्वागत छ।
धन्यवाद, नमस्कार सर।
के छ नेपालगञ्जको हालखबर?
एकदम फर्स्ट क्लास नेपालगञ्ज चलिरहेछ।
तपाईँको उद्योग वाणिज्य सङ्घले के गर्दैछ नेपालगञ्जको बारेमा?
हाम्रो उद्योग वाणिज्य सङ्घले व्यावसायिक हकहितको लागि हामी निरन्तर लागिरहेछौँ। अब त्यही निरन्तरतामा छौँ।
त नेपालगञ्जको विकास कसरी हुन्छ त? तपाईँहरूको व्यवसायहरूको विकास भइरहेको छैन, व्यवसायहरू पहिलाभन्दा घट्दै गइरहेछ। अब जनताको सरकार, स्थानीयको सरकार त्यही छ कि हाम्रो व्यवसायहरू घट्दैछ, पहिलाभन्दा धेरै हामी न्यून भइरहेछौँ। कुनै बेला यस्तो थियो नेपालगञ्जमा व्यवसायहरूलाई लगानी गर्न डराउँथेन, आज व्यवसायहरू लगानी गर्न डराउँछ। तपाईँ अध्यक्ष भइसकेपछि झन् परिवर्तन हुनुपर्ने ठाउँमा परिवर्तन भएको छैन भन्ने किसिमको पनि चर्चा छ, के हो?
ठिक हो, चर्चा मान्छेले जसो पनि गर्न सक्छ, तर मैले यो मेरो जुन संस्था छ नि उद्योग वाणिज्य सङ्घ, यो कुनै नीति बनाउने संस्था होइन, दबावमूलक संस्था हो। यसले मात्रै दबाव दिन सक्छ, सरकारलाई दबाव, स्थानीय सरकारलाई दबाव, प्रदेश सरकारलाई दबाव। त्यो दबाव दिनमा हामी चुके छैनौँ। मैले आएदेखि नै चाहिँ यहाँ विद्युतको समस्या थियो। यो विद्युतले गर्दा धेरै उद्योगहरू बन्द हुने स्थितिमा थियो। त्यो उद्योगहरूलाई सुचारू गर्न पहिला विद्युत चाहियो र फेरि विद्युतको लागि उद्योगको लागि डेडिकेटेड फिडर चाहियो। त्यो डेडिकेटेड फिडर चाहिँ 20 वर्षदेखि उद्योगीहरू कराइराखेको थियो। डेडिकेटेड फिडर भनेको के भने उसलाई अलगबाट लाइन दिने, उसको ट्रान्सफर्मर अलग हुन्छ, उसको लाइन अलग
तपाईँ विद्युतको लागि राजनीति, विद्युतको लागि उद्योग वाणिज्य सङ्घको अध्यक्ष होइन त?
होइन सर। विद्युतको विद्युत त ठुलो महत्त्वपूर्ण चिज हो। कुनै पनि उद्योग व्यवसाय चलाउन विद्युत त चाहियो नि। विद्युत भएन भने उसले सानै उद्योग
त्यो विद्युतको लागि त धेरै दिन पहिला पहलको कुरा थियो, अहिले त छैन।
सुन्नुहोस् न, सुन्नुहोस् सर, सोधेपछि त भन्नै पर्यो नि मित्र। अब त्यसलाई सुचारू गर्न डेडिकेटेड फिल्टर भयो। त्यो फिल्टरले गर्दा उद्योगीहरूलाई अलिक सरल भयो कि उनीहरू कुन टाइममा विद्युत आउँछ, कुन टाइममा विद्युत जान्छ, कति विद्युत दिनुपर्ने हो, त्यो कामको उनको समस्या हल भएको छ। अब रह्यो राज्यको नीति। जबसम्म राज्यको नीति व्यवसायीमूलक हुँदैन, व्यवसायीमुखी हुँदैन, तबसम्म हामीले व्यावसायिक विकास गर्दैनौँ। व्यापार भनेको यस्तो चिज हो मित्र कि खेतमा पानी परेन भने व्यवसाय सुक्यो, कुनै विद्युत आएन भने व्यापार सुक्यो, कुनै कामदार बिरामी भयो भने व्यापार सुक्यो, राज्यको नीतिमा अलिकता परिवर्तन भयो भने व्यापार सुक्यो। र अर्को कुरा के छ भने खुला सिमाना। यत्रो 26 करोड जनता युपीमा मात्रै छ। अस्ति हामी यहीँका विकासको समस्या लिएर युपीको मुख्यमन्त्रीलाई भेट्न गयौँ, योगी आदित्यनाथलाई। त्यहाँबाट पनि हामी व्यावसायिक कुरा नै राख्यौँ। हाम्रो निकासी अहिले धेरै न्यून भइरहेछ। पैठारी अस्तिसम्म त गर्नमा 687 अरबको पैठारी थियो, निकासी तपाईँको 67 अरबको पनि थिएन। अझै निकासी न्यून हुँदैछ। हामी कृषि प्रधान देश भन्छौँ, तर चिनी, चावल, आलु, प्याज सब चाहिँ सीमा
त्यो आजभन्दा 20-30 वर्षभन्दा पहिला पनि त्यही थियो, त्यहीँबाट त आउँथ्यो त।
होइन
यो अहिले त अहिले मात्र कम भएको छ, पहिला त कम, पहिला कम आउँथ्यो, अहिले पहिला बढी आउँथ्यो, अहिले कम आइरहेछ।
होइन, कम आइरहेछ, पहिलाभन्दा अहिले झन् बढी आइरहेछ, कम आइरहेको छैन। तपाईँ भरोसा
सङ्ख्याको अनुसार चाहिँ आयो होला, त त्यो पहिलाको रेसोबर र अहिलेको रेसोबरमा कम बढी त छैन, कमी नै छ के।
हो। अब कारण के छ भने हामी कृषि प्रधान देश भन्छौँ, तर व्यवसायलाई कुनै सुविधा दिँदैनौँ। नम्बर एक त मैले खुला सिमाना भने, यो मान्छे सरलले गर्दा यत्रो ठुलो इन्डियामा, युपीमा, मान्नु युपीकै कुरा गरौँ, म आफ्नै छिमेकीको कुरा गरौँ, एउटा सानो उत्पादन गर्यो भने त्यहाँ 26 करोड जनतामा 10% जनताले प्रयोग गर्यो भने 2 करोड 60 लाख मान्छेले युज गर्यो होइन, उसको प्रोडक्ट सस्तो पर्यो। हाम्रो प्रोडक्ट 2-3 करोड जनता छ, त्यसमा 50 लाख त बाहिरै छन्, 2-2.5 करोड जनतामा फेरि हामी कुनै उत्पादन गर्छौँ भने त्यो इन्डियासँग कुनै पनि सानो र मटेरियल ल्याउने भयो भने इन्डिया चाइनासँग ल्याउनुपर्छ।
त्यो नेपालगञ्जको विकास र नेपालगञ्जको व्यवसायको विकास कसरी हुन्छ त?
व्यवसायको विकास राज्यको नीति जबसम्म सुधार हुँदैन, यस्तै विद्युत सुचारू भयो एउटा ठिक भयो। अब राज्यको नीति भनेको मात्रै सधैँ व्यवसायमाथि लाग्ने के हुन्छ नि, व्यवसायलाई जति हामी चेप्यौँ, तिनलाई जति उनको माथि शासन बढायौँ, जति तिनलाई चाहिँ बढी नियम कानुनमा लाद्यौँ, त्यति विकास हुन्छ। जुन यो पुरानो पञ्चायती व्यवस्थाको सोच त्यो अवशेष गएको छैन। अहिले पनि जबसम्म चुनाव लड्दैन हाम्रो नेताजीहरू, तर व्यापारी भनेको हाम्रै आफ्नै दाजुभाइ हुन्। जुन बेला चुनाव जितेर पदमा हुन्छन् त्यो बेला हामी उनको तुरन्तै सौती आमाको छोराको निगाहले हामी उनको माथि शासन गर्यो भने व्यापार व्यवसाय फस्टा हुन्छ, हाम्रो चाहिँ जिडिपी बढ्छ, हाम्रो आर्थिक बढ्छ। जबकि अहिले निजी क्षेत्रले 57% राजस्व निजी क्षेत्रबाट उठिरहेको छ।
नै तपाईँहरूले व्यवसाय बढाउनलाई के गरिरहनु भएको छ?
हामी
उद्योग वाणिज्य सङ्घले व्यवसाय बढाउनलाई के के पहल गर्दैछ त?
व्यवसाय बढाउनलाई हामीले, मैले भने नि, विद्युतको एउटा पहल गऱ्यौँ, सडकको पहल भइसकेछ। अब हामीले ब्याङ्कको लोनको विषयमा कति आन्दोलन गऱ्यौँ, 8%मा ब्याङ्कको लोन दिन्छ, फेरि राति रात गएर 14% 13% गरिदिन्छ। सरकार मुख दर्शक भएर बस्छ, सरकारले हेर्दैन।
अनि तपाईँले सरकारकै मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्रीलाई फुलमाला लिएर लगाइरहनु भएको छ, बेला बेला लगाउनुहुन्छ तपाईँ। नेपालगञ्जमा धेरै पटक तपाईँले त्यस्तो क्रियाकलापमा त तपाईँ देखिन्छ त, तपाईँको क्रियाकलाप देखिन्छ त। अनि तपाईँकै सुनवाई नगर्ने सरकारले तपाईँहरूको यहाँबाट प्रतिनिधित्व हुने भवानी राणाजी हुनुहुन्छ होइन उद्योग वाणिज्य महासङ्घमा, अनि उहाँको पहल र तपाईँसँग त धेरै कोर्डिनेसन हुन्छ त उहाँको नेपालगञ्जको बारेमा।
हजुर, बिल्कुल
उहाँ त नेपालगञ्जकै मान्छे हो त, उहाँको र तपाईँको कोर्डिनेसन भइरहेछ कि छैन?
बिल्कुल बिल्कुल भइरहेछ।
अनि किन नेपालगञ्जको विकास? यहाँ त उद्योग खुल्नुपर्ने त उद्योग बन्द भइरहेछ, व्यवसायहरू चिन्तित छन्, मेरो लगानी डुब्छ कि, व्यवसायीहरूको कति मारमा छन् बिचरा।
उहाँले पनि निरन्तरता विकास, तपाईँको चिन्ता जायज छ। म त्यही व्यवसायको नेता हुँ, म कति चिन्तित होला तपाईँले सायद म तपाईँलाई कुरा भन्न सक्दैन। तपाईँ एउटा पत्रकार भएर यति चिन्ता छ भने म चाहिँ एउटा व्यवसायको लिडर, मलाई कति फिकर होला। हाम्रो भवानीजीले पनि फिक्र छ, महासङ्घले फिक्र छ, उसले पनि कराइरहेछ। तर
अन्य व्यवसायीहरूको कहिले सबलीकरण हुन्छ र उहाँहरूको अगाडि बढ्ने कसरी प्रयत्न हुन्छ?
त्यो एउटा कुरा
त्यसमा तपाईँ खालि ठुलो उद्योगको विद्युत दिलाइदिनु र त्यसमा समाधान हुँदैन त, समस्या समाधान हुँदैन त। तपाईँले स्थानीय लेभलमा पसल, सानोतिनो पसल गरेका उनीहरूको जीविकोपार्जन व्यवसाय कसरी अगाडि बढ्छ, त्यो पनि तपाईँको दायित्व होइन, तपाईँको मेम्बर उहाँ पनि हो त होइन।
बिल्कुल हो, एकदम हो।
अनि तपाईँको त्यसको लागि भूमिका के खेलिरहनु भयो? सानो व्यवसायको लागि के गरिरहनु भएको छ तपाईँले?
त्यो सानो व्यवसायको लागि
ठुला व्यवसाय, साना व्यवसाय सबैको लागि के के कुन कुन स्टेजमा गएर काम गरिरहनु भएको छ त्यसको बारेमा बताउनुहोस् मलाई।
हामीले धन्यवाद, राम्रो क्वेसन गर्नुभयो। सर्वप्रथम त हामीले चाहिँ तिनको समस्यालाई कोट्याइदिने, तिनलाई ब्याङ्कको समस्या छ त्यो हामी आन्दोलन गऱ्यौँ, ब्याङ्कको प्रति ठुलो जुलुस निकालेर आन्दोलन गऱ्यौँ। महासङ्घले पछि वार्ता गरेपछि हामीले रोक्यौँ, केही न केही हुँदैछ। योभन्दा अगाडि केही दिन अगाडि बिटिएस लागिरहेको थियो, अनि चाहिँ त्यो 1000 रुपियाँ भन्दा माथि कुनै सामान किन्नको लागि पनि तपाईँलाई पेन नम्बर चाहियो। त्यस्ता विषयहरूमा तुरन्तै नेपालगञ्जले नै सुरुवात गर्यो, देशभर पछि गर्यो। र व्यवसायको हकहितको लागि ट्रेनिङ प्रोग्राम, व्यावसायिक ट्रेनिङ कमसेकम 300-400 महिलालाई त मैले महिलालाई व्यावसायिक ट्रेनिङ दिएछु, अन्य व्यापारिकलाई दिएछु। त्यसमा लिडरसिप ट्रेनिङ दिन्छौँ, त्यसमा नयाँ नयाँ व्यवसाय गर्ने तरिकाहरू जुन छ नि त्यसको विषयमा ट्रेनिङ दिन्छौँ, नयाँ नयाँ करको नीतिहरू आउँछ त्यसको विषयमा हामी ट्रेनिङ दिन्छौँ। तर जुन जति ट्रेनिङ दिए पनि जबसम्म सरकारको नीति अलि तपाईँले म इमान्दारीले भनौँ भने एउटा चोरलाई समात्नलाई एउटा पुलिस चाहियो होइन, एक पुलिसले चोरलाई समात्छ सबभन्दा बढी, तर एउटा व्यापारीलाई चेक गर्नलाई 10 निकाय छ। अब यत्रो टेन्सनमा यत्रो खुला सिमाना छ, त्योसँग प्रतिस्पर्धा गर्नु, फेरि यत्रो नीति नियमहरू, यत्रो कर भएपछि
तपाईँहरूको लागि त नेपालको एकदम राम्रो ठाउँ हो कि। तपाईँको खुला सिमाना भएपछि तपाईँको ट्रान्सपोर्टका विषयमा कमी हुन्छ, उद्योगहरू खुल्नुपर्ने हो ट्रान्सपोर्टको हिसाबमा। जस्तो यहाँबाट विराटनगरमा हेर्नुहोस् उद्योगहरूको अवस्था, बुटवलमा हेर्नुहोस् उद्योगहरूको अवस्था, तर नेपालको चाहिँ उद्योगको अवस्था किन खस्कँदै गइरहेछ कि?
तपाईँले पुरो उद्योग के अध्ययन गर्नु पर्यो। यहाँ उद्योग खस्केको छैन, उद्योग सङ्कटमा छ।
किन छैन? व्यवसायले भन्दैछ कि हामी एकदम परेसान छौँ, हाम्रो व्यवसाय मर्दैछ, हामी लोनको कर्जामा डुबेछौँ।
ठुला ठुला होइन, केही ठुलाहरू उद्योग छन्, तर अहिले पनि 5000 नयाँ उद्योग दर्ता भएको छ।
यो
मान्छेले चाहिँ त्यो अब खस्किरहेछ, बन्द गरिरहेछ, मेहनत गरिरहेको छैन, उसले कोसिस गर्ने छैन। हाम्रो उद्योग व्यापारी त्यसमा कुनै उनको मेहनतमा कमी छैन, न व्यापार सङ्घको कमी छ, न उनमा कुनै कमी छ। तर राज्यको नीतिले जबसम्म उनलाई अब 81 तपाईँ 8%मा दिनुहुन्छ अनि 81 14% ब्याज गरिदिनुहुन्छ भने ऊ कसरी सस्टेन हुने? अब तपाईँ नेपाली कामदार भन्नुहुन्छ, हाम्रो नेपाली कामदार विदेश गइसकेछन्, नेपाली मान्छे यहाँ कामै गर्न चाहन्न। तपाईँ उदाहरणको लागि त्रिभुवन चोकमा गएर हेर्नुहोस्, घर तपाईँ बनाउनुहुन्छ भने 80% इन्डियन लेबर छन् त्यहाँ, खै हाम्रो नेपाली लेबर कहाँ गए तिनीहरू? युवा बच्चादेखि ठुलो यहाँ हुन्छन्, स्किल यहाँ सिक्छन्, पछि गएर विदेश गइहाल्छन्, अनि विदेशबाट बुढेसकालको भत्ता खान फेरि नेपालमा आउँछन्। यस्तो सोच भयो भने खै यो कसरी चाहिँ व्यावसायिक विकास हुन्छ?
तपाईँहरूको
अर्को कुरा सर, थोरै म जोडेँ, तपाईँ पनि तलब यहाँ पाउनुहुन्छ, जुन प्रोफेसनमा भए पनि कमाउनुहुन्छ यहाँ, तर तपाईँले 1000को सामान किन्नुभयो सिधै रुपियाँ जानुहुन्छ।
म त जाँदैन
हजुरलाई होइन, हजुरलाई मैले सम्बोधन गरेको हो। अब त्यो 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 खै नैतिकता, देशको हितको नैतिकता त्यो हुनु पर्यो नि। र जिम्मेवार नागरिक हामी छौँ, हामी कमाइ यहाँ गरेछौँ, रातमा बत्ती पुरै 24 घन्टा यहाँ हुन्छ, सुत्न यहीँ आउँछौँ, तर व्यापार गर्ने रुपियाँ सीमापारी गएर सीमापारी व्यापार गर्नुहुन्छ भने स्वाभाविक भारतीय आयकर विभागलाई, इन्कम ट्याक्सलाई फाइदा हुन्छ। त्यही व्यापार नेपालगञ्जमा गर्यो भने नेपालको इन्कम ट्याक्सको डबल उसले, तैपनि यति हुँदा हुँदा पनि हामीले सबैको टार्गेट पुरा गर्दैछौँ। भन्सारको टार्गेट भइगयो।
त्यो व्यवसाय कसरी गर्छ यहाँको?
तपाईँ व्यवसाय यहाँ बढ्छ जबसम्म यो भन्सार टाइट हुँदैन। भन्सार यो उपभोक्ताको नाममा आज छोरा चाहिँ कोही बुढो मऱ्यो भने कार्ड देखाएर हाम्रो बबुवा बाबु मरेछ, यो कार्यक्रम छ बिहा
त्यो व्यवसाय मान्छेलाई मार्ने काम तपाईँहरू गराउने, बर्डर बन्द गराइदिने हो,
बाटो बन्द गराउनु होइन कि भन्सार मित्र सामान ल्याउन दिने हो कि भन्सार न्यून गर्नु पर्यो, कि राज्यले जुन एउटा नागरिकले ल्याउने सामानको एउटा सीमा छ।
सामानै नलाउन दिने मान्छेलाई।
जस्तो तपाईँले मैले अस्ति अर्थमन्त्रीज्यूलाई पनि भन्ने थिएँ, जस्तो भारतीय गाडी नेपालमा आउँदाखेरि एउटा सुविधाको फारम भर्छ अनि त्यो सुविधा यहाँ एयरपोर्टसम्म मजाले जान्छ। त्यस्तै उपभोक्ताको नाममा ल्याउने सामान 100 रुपियाँभन्दा बढी दिने हो कि नीति त 100 रुपियाँ छ, 100भन्दा बढीको सामान भन्सार हुनुपर्छ। अब एउटा व्यवसायीले माल ल्याउँदाखेरि उसले भ्याट पनि तिर्छ, भन्सार पनि तिर्छ, अनि पसलमा दुनियाँभरिको राजस्व छ, तपाईँको वाणिज्य कार्यालय छ, स्थानीय सरकार छ।
यहाँ नेपाल तपाईँको कुरालाई, तपाईँको सबै कुराबाट म सहमत छैन। के भने तपाईँले बर्डर बन्द, बर्डर टाइट गऱ्यो भने केही व्यक्तिहरू छ त्यस्तो ल्याउ, गरिब मान्छे होला, आफ्नो व्यवसाय चलायो होला, कसैले केही गर्यो होला, दुई पैसा कमाउनलाई ल्यायो होला, बेच्यो होला, गर्दै गर्यो होला, तर सबैले त रुपैयाँ जाँदैन सामान किन्न।
यो सर तपाईँ हेर्नु त त्यो ल्याउने मान्छे त सेकेन्डरी कुरा हो। तपाईँ भन्नुभयो म तपाईँको हरेक कुरामा मान्दैन, यो सरकारले पनि यस्तै भन्छ। हाम्रो कुरा नमानेर त अहिले व्यापार व्यवसाय कमजोर भएको छ। हामी त राज्यको आर्थिक मजबुत गर्ने, जुन बेला सङ्कटकाल लागेको थियो मित्र आशिषजी, त्यो बेला चाहिँ सरकारी कार्यालयहरू पनि सदरमुकाममा आएर बसेको थियो, तर त्यही हाम्रो व्यापारी त्यही जङ्गलमा ढ्याम ढ्याम गोलीको आवाज सुनेर राज्यको भुक्ती भरेको थियो। त्यो बेला पनि हामी कम चिन्तित छैनौँ त्यो विषयमा, तर बाध्यता हाम्रो के छ, उपभोक्ताको नाममा मोटरसाइकलमा, स्कुटरमा, कारमा, नेपाली नम्बर कारमा, भारतीय नम्बर कारमा त्यो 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 ल्याएर ह्यान्ड टु माउथ वाला मान्छे होइन, त्यो सम्पन्न मान्छे हो। उसको तलब लाखौँ रुपियाँ छ यहाँ नेपालमा, तलब नेपालमै बुझ्छन्। व्यवसायमा म पनि एउटा उपभोक्ता हुँ, एउटा चिजको व्यवसाय छु भने 99.99 को उपभोक्ता छु म पनि।
त्यो
यस कारण यो ठुलो एउटा हो। यसको मेरो भनाइ के छ भने राज्यले जबसम्म केही नीति बनाउँदैन, यो मात्रै प्रहरीको भरमा त्यहाँ हुँदैन। त्यहाँ एउटा चाहिँ कुनै न कुनै सिस्टम बनाउनु पर्यो, एउटा फारम भर्नु पर्यो, फारम भरेर आउनु पर्यो।
एउटा सरकारले पनि एउटा काम कर्तव्य सरकारले गर्ने जुन सिस्टम
अनि तपाईँले एउटा कुरा भन्नुभयो नि, तपाईँ मन्त्रीहरूलाई सम्मान गर्नुहुन्छ, यो त मेरो दायित्व हो। त्यो पद पाइसकेपछि
सडकमा प्रचार, सानो आफ्नो प्रचार गर्नलाई सडकमा ब्यानर लिएर उत्रिहाल्ने।
अब त उतार्नु पर्यो। हामीसँग के छ? हामीसँग कसैले ट्रान्सफर गर्ने अधिकार छैन, कुनै नीति बनाउने अधिकार छैन। हाम्रो राज्यले के दिएको छ? दबाव दिने। अब दबाव दिने आन्दोलनले हुन्छ कि माला लगाएर हुन्छ कि नेपालगञ्जको राबडी खुवाएर हजुर मन्त्रीज्यू सम्मान गरेर हुन्छ, हामी गर्ने त यो हो।
तपाईँ त्यो सब कुरा गर्न त जान्नुभएछ।
त्यो जानेर पनि सफल भइरहेको छैन कि। अब हेर्नु त, हाम्रो तपाईँ हेर्नुहोस् सिटी हल गयो, जस्तै चाहिँ यति गर्दा गर्दा पनि राज्यको हुन्छ, राज्यले केही कुरा नमानेको पनि
अनि एउटा कुरा, अहिले चाहिँ यहाँ औद्योगिक नगरी बन्दै थियो तपाईँको गन्धैलीतिर, त्यो चाहिँ पछि चाहिँ पछिल्लो चरणमा ट्रान्सफर भयो, त्यो तपाईँको कार्यकालमा भयो त?
बिल्कुल भयो, राम्रो पनि भयो। गन्धैली जुन ठाउँ भन्नुभयो सर, यो नेपालगञ्जको विकास नहुने एउटै कारण हो। कसैले कोहलपुरको भयो भने हामी विवाद गर्छौँ, मुगुवा भयो भने हामी विवाद गर्छौँ र हामीसँग क्यापेसिटी छैन। आखिर मुगुवा पनि नेपालको हो, नेपालगञ्ज हो कि होइन?
हो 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 हो।
कोहलपुर नेपालगञ्ज हो कि होइन? नेपालगञ्जलाई कोहलपुर मान्नुहुन्न। अघि हाम्रो प्रदेश नम्बर 5 को बाँके जिल्ला हो कि होइन? हाम्रो यो सङ्कुचित विचारधाराले गर्दा हामी पछि परेछौँ। कोही हिन्दू, कोही मुसलमान, कोही देशी, कोही पहाडी, कोही चाहिँ यो मतलब यो भावना छ नि, यो बाँके जिल्लालाई गर्ने सर होइन सर, त्यो तपाईँको गन्धैली जङ्गलमा ठाउँ नै छैन।
नै त्यो तपाईँको माथि आरोप बेला बेला आइरहन्छ कि तपाईँको बारेमा।
त्यहाँ चाहिएको थियो 700 बिघा जग्गा। मामु अहिलेसम्म पनि सरकारले त्यहाँ चाहिँ नौबस्तामा 300 बिघा जग्गा पाइसकेको छ। अब त्यहाँ 700 बिघा जग्गा खोज्दैछन्, गन्धैलीमा 100 बिघा जग्गा पनि छैन। अब त्यो गन्धैलीमा अरू पनि कार्यक्रम, गन्धैली भन्दा के अरू नाम भन्छ उसलाई, म नाम भन्दैन, त्यो गन्धैली हुन साथ पनि राम्रो होला।
त्यो
मैले त्यहाँ पनि लगेर देखाएँ। फेरि मैले गएर रातो तपाईँको राप्तीको डुलवानिर छ, त्यहाँ पनि 80-85 बिघा जग्गा छ, 500-600 बिघा जग्गा भएन। अब 600 बिघा मुगुवा तब तपाईँको नौबस्तामा मिल्छ, 1000 बिघा जग्गा चाहियो चाहिँ सेचको लागि, त्यो मुगुवामा हामी देखायौँ। मेरो भनाइ के छ भने यो जानुभन्दा तपाईँको विश्वविद्यालय आएको छैन, अरू कुरा आएको छैन, किनभने हामी कहिले खोल्नु
पनि गइसक्यो, यहाँ भन्ने थियो
यो सर हामी लड्छौँ। जब आउने बेला हुन्छ भने नेपालले
सबैले भन्छ कि तपाईँ आएदेखि यो सबै जानाले
होइन, मैले आएपछि धेरै कुरा रोकेको छ।
दुश्मनी छ।
होइन होइन, हाम्रो कोही दुश्मनी होला सर, दुश्मनी भन्दा पनि कोही हाम्रो दुश्मन छैन। तर हामी पनि के छ भने हाम्रो सोच सङ्कुचित सोच छैन, मात्रै भोट लिने र कसैलाई मिठो बोलिदिने मेरो सोच छैन। मेरो सोच छ त्यो बाँके जिल्लामा विकास हुनुपर्छ, चाहे सेज होस्, त्यो मुगुवा बने पनि नो प्रब्लम। तर तपाईँको चाहिँ औद्योगिक क्षेत्र नौबस्तामा बन्दैछ, 300 बिघा भएको अहिले स्थानीय सरकारसँग भर्खर हामीले माग गरेका छौँ। केन्द्रीय सरकारसँग जति मैले आएपछि गभर्मेन्टसँग तपाईँ हेर्नु, तपाईँ अर्थमन्त्रीसँग तपाईँलाई सम्बन्ध छ भने म डाइरेक्ट भन्छु, उहाँले मलाई सिधै धरेर भन्नुभएको थियो, अध्यक्षजी धेरै तपाईँ फाइल दिइसक्नु भएको छ मलाई।
अच्छा ठिकै छ, तपाईँले धेरै धेरै पहल गर्नुभएको छ, तपाईँले
भनाइको अर्थ हामीले माग गर्नमा, पहल गर्नमा, चाहे बाटो चौडा गर्न होस्,
धेरै पहल गर्नुभयो नेपालगञ्जको लागि, व्यवसायको लागि। तर अहिले अब नेपालगञ्जको विकास कसरी हुन्छ, नेपालगञ्जको व्यवसायहरूको विकास कसरी हुन्छ? उद्योग वाणिज्यले जे गर्नुपर्ने त्यो कहीँ कतै चुकेछ कि?
नेपालगञ्जको विकास उद्योग वाणिज्य सङ्घको जति अधिकार छ त्यो चुके छैन। म तपाईँलाई लिस्ट देखाइदिन्छु, मेरो साधारण सभा आउँदैछ, तपाईँ फेरि पढ्नुहोला। जति हाम्रो हैसियत छ गर्ने, हामी प्रदेश नम्बर 5 को पनि वाणिज्य संयोजक भएको नाताले पटक पटक प्रदेशमा जाने,
तपाईँ भन्नुहुन्छ मेरो अधिकार जे छ त्यही गर्छु, तर तपाईँ कहिले कहिले देखिन्छ त त्यो उद्योग वाणिज्य सङ्घको विषयभन्दा बाहिर गएर पनि काम गरिरहनु भएको छ त।
उद्योग वाणिज्य सङ्घको सामाजिक काम पनि गर्छ सर। अहिले स्थानीय सरकार बनेको छ, 20 साल त हामी नै गरेछौँ। बाटो बनाउने काम हाम्रो छ, विद्युतको काम हाम्रो छ, सामाजिक समस्यामा बोलिदिने हामी छ, भन्सार टाइट गर्नको लागि हामी लागिरहेछौँ। भारतको तपाईँ युपीमा गएर मुख्यमन्त्रीलाई भेटेर तपाईँको यो जुन अहिले हाम्रो निकासी सम्बन्धी छ त्यो 20 चोटि हामीले मिटिङ गरेको छौँ। दूतावासलाई लिएर आएर र इन्डिया कस्टममा गएर त्यहाँ पनि हामी जडीबुटीको लागि गरेको छौँ। मतलब हामी गर्ने जति मेरो हैसियत छ त्यति काम मैले गर्न उद्योग वाणिज्य सङ्घ कहीँ चुकेको छैन। हाँ ठिक छ, कुनै ठुलो चाहिँ त्यो भवन बनाएर मसँग त्यति बजेट पनि छैन। एउटा मेला लगाएर हामीले कमाएको थियौँ पोहोर 59 लाख रुपियाँ, अहिले यो पनि चाहिँ अहिले यो बेलामा पनि बचाउन सक्यो।
तपाईँले मेलाबाट पैसा कमाएको त्यो के गर्नुहुन्छ अब? त्यो गइसक्यो।
मेलाबाट पैसा कमाएको चाहिँ त्यो एफडी गरेर राखेछ। के थियो भने सरकारले के भन्ने थियो भने केही पैसा निजी क्षेत्रले पनि लाउनुपर्छ। जस्तो दाङमा भयो, म जितेको भोलिपल्ट अरू जितेपछि माला लाउन 10 दिन बस्छन्, म जितेर मेरो कार्य समिति तुरन्तै काठमाडौँ गयो। हामी त्यहाँ विद्युतको कुरा र यो सिटी हलको कुरा लगेर गयौँ। त्यहाँ गइसकेपछि अर्थमन्त्रीजी महाराजी हुनुहुन्थ्यो, कृष्णबहादुर महाराजी, उहाँले दुइटै फाइल अगाडि बढाउनु भयो मेरो अगाडि नै।
दामोदरजी पनि हुनुहुन्थ्यो त्यस साथमा, हाम्रो टिमै थियो दुईजना गएर। अनि उहाँले त्यो फाइल अगाडि बढाउनु भयो। सबभन्दा नम्बर 1 मा नेपालगञ्जको फाइल थियो, तर दुर्भाग्य नेपालगञ्जको फाइल 2 नम्बरमा पर्यो, 1 नम्बर फाइल दाङको पर्यो। अब दाङ जिल्ला उहाँको हो, केही बढी बढी प्रेसर आयो होला। अनि उहाँले त्यहाँ काम 28 करोड रुपियाँ, त्यहाँ 38 करोड रुपियाँ पास भयो। मेरो फाइल अर्कोचोटि हुन्छ भनेपछि राख्यो, तर सरकार ढल्यो त्यो बेला। अनि सरकार ढलेपछि हामी पछि पऱ्यौँ। अनि पछि आएर फेरि हामीले अर्थमन्त्री जो नयाँ अहिले आउनुभएको छ उहाँलाई दियौँ हामी। फेरि प्रदेश सरकारलाई दियौँ, प्रदेश सरकारले पनि 5 करोड रुपियाँ निकासा गर्यो। तर दुर्भाग्य के भयो भने त्यो सिस्टम तपाईँले चाहिँ यो प्राइभेट सेक्टरले लिएको हुनाले पहिला यो सरकारले जान्छ, अनि पछि यो हुन्छ, यो तपाईँ नामसारी गर्नुपर्छ, दुनियाँभरिको खर्च हाम्रो मेयर साहब निकाल्नुभयो, अनि त्यो पनि काम भएन। अनि पछि त्यो रोकिदियो भने तपाईँले चाहिँ यो तपाईँको नाममा भएको हुनाले मेयर साहबले भन्नुभयो हामी त्यहाँ पैसा लगाउन सक्दैनौँ।
कसले रोकिदियो त्यसलाई?
आखिर पैसा प्रदेशबाट आएको त स्थानीय सरकारको थ्रु नै खर्च हुन्छ, उहाँले हुँदैन, तपाईँको नाममा छ यो, तपाईँ कि यो सरकारको नाम भएपछि मात्रै हुन्छ, तपाईँले हक भोगको दिएको छ। यसकारण मैले उहाँले मान्नु पनि भयो, मैले पुरै
तपाईँले आफ्नो घर त बनाउँदै हुनुहुन्थेन होला,
अब उहाँले पुरै पढ्नुभयो अनि भन्नुभयो यो हामी दिन सक्दैनौँ, हामी गर्ने कि अन्तमा हामी फेरि के गरौँ। अब इस्तियाक राईजीलाई बोलायौँ, उहाँलाई मेलामा प्रमुख अतिथि भनेर मेलामा बोलायौँ।
त्यसपछि गइगयो हल।
अनि बोलाएपछि उहाँले वचन दिनुभयो कि 28 करोड रुपियाँ म दिन्छु, तर एउटा शर्त छ मेरो। शर्त के छ भने यो नेपाल सरकारको हुन्छ, फर्स्टमा नेपाल सरकार, सेकेन्डमा स्थानीय सरकार, थर्डमा नगर विकास समिति, फोर्थमा तपाईँले एक ठाउँ दिन्छु। हामी छलफल गऱ्यौँ कि यार हाम्रो त नाम फोर्थमा भन्नुहुन्छ, के गर्ने हो? अनि साथीहरूले भने मिटिङमा होइन, फोर्थमा भए पनि फाइभमा भए पनि आखिर हामी त्यो संस्थाबाट कुनै कमाइ गर्ने उद्देश्य त होइन, हाम्रो त हक भोगको लागि 30 वर्षको लागि सुरुमा दिएको छ, 12-15 वर्ष हुन लागेछ, अब यो आखिर बनिराखेको छैन, 1 अरब रुपियाँ हामी कहाँ पाउने, बरु ठिक छ मन्त्रीजीलाई हाँ गरिदिउँ। अनि मैले मन्त्रीजीलाई हाँ गरेँ। हाँ गरेपछि उहाँले 28 करोड रुपियाँ हामी दिन्छु भन्नुभयो। पछि आएर 81 भन्नुभयो कि हामी त 1 अरब रुपियाँ पास गरेँ, अनि तर जग्गा रहेन। अनि जग्गा रहेन भनेपछि हामीलाई पनि खलबली मच्यो कि हामी 72-73 को पैसा जम्मा छ, 73 74 74 72 यो दुईटा पैसा उसले के भन्यो, तपाईँहरू यो लिजमा जानुपर्ने थियो, तपाईँहरू जानु भएन। अब लिजमा नगएको हुनाले कुन मोडालिटीमा र लिजको कति पैसा लिने त्यो काठमाडौँबाट मात्रै सर्कुलर आएपछि हामी बुझ्छौँ। 2 सालको हामीलाई झुलायो, पैसा पुगेन। अनि पछि के थाहा भयो, 2071 सालमा कृष्ण दाईको पाला थियो। कृष्ण दाईले 71 सालमा लिजमा जानको लागि राजपत्रमा आएको हो, तर हामी कहाँ लिखित कुनै आएको छैन। राजपत्रमा आएको हो, उहाँले पत्र पठाउनु भयो कि 200 कट्ठा लिजको जग्गाको पैसा हामी कसरी तिर्ने, कुन मोडलमा तिर्ने, मुद्दा लाग्यो। अनि उहाँले तिर्नु भएन। फेरि 6 महिनाको लागि सायद म्याद थप्यो, त्यो बेला पनि उहाँले गर्नु भएन। म आएपछि त्यो म्याद थिएन। जब जब मन्त्रीजीले भन्नुभयो जग्गा तपाईँको रहेन, त्यो बेला हामी खोज्दाखेरि पुरै डकुमेन्ट त्यहाँबाट निकाले कि हामीलाई
अहिलेसम्म मेलाबाट पैसा आम्दानी गरेको पैसाहरू के गर्नुहुन्छ तपाईँहरूले अब?
मेलाको आम्दानीको पैसा उद्योग वाणिज्य सङ्घ छ, सामाजिक काममा लाउने हो। अहिले पनि भर्खर काठमाडौँमा गएको थिएँ, त्यहाँ के कुरा थाहा भयो भने प्रधानमन्त्रीजीले भन्नुभयो कि बाँके जिल्लाको धेरै महासेठजी हाम्रो चाहिँ उसको सडकको संयोजक हुन्छ, उहाँकोबाट नै त्यो जग्गा लिजमा चाहिँ नगएको हुनाले र उसको पैसा नतिरेको हुनाले र 8 कोठे भवन बनाउनु पर्ने सरकारको र हाम्रो लिने बेला बाचा थियो कि हामी 8 कोठे भवन बनाउँछौँ अनि मात्र त्यो जग्गामा हात लाउन पाउँछौँ। तर 8 कोठे बनाउनको लागि कृष्ण दाईको पालामा पनि, सुनिल शर्माको पाला पनि, मेरो पालामा त मैले 10 चोटि पत्र पठाएको छु, लिखित पत्र पठाएँ, त्यसको बोधार्थ सिडिओलाई नगरपालिकालाई दिएँ, तर उनले हामीले ठाउँ दिएन। ठाउँ दिनुपर्ने काम सडकको थियो।
अब त ठिकै छ, सिटी हलको कुरा त सकियो लगभग।
न सक्ने छैन। प्रधानमन्त्रीजीले भन्नुभएको छ कि चाहिँ यो बाँके जिल्लाले लिजमा लिन्छ भने उसलाई लिजमा हामी दिने।
त्यहाँ बन्दैन अर्को ठाउँ बन्छ भन्ने पनि हल्ला छ।
अब अर्को ठाउँमा हल्ला छ। अस्ति मन्त्रीज्यू कहाँ भेट्न पनि गए, उहाँले 20 लाख रुपियाँ रातो किताबमा आइसकेछ भन्नुभयो। मैले भने मन्त्रीजी 1 अरब रुपियाँ भन्नुहुन्थ्यो तपाईँले, किन 1 अरब रुपियाँ पछि आउँछ, अहिले 20 लाख रुपियाँ डिपिआर गर्नको लागि आएको छ, धन्यवाद छ, राम्रो कुरा हो, सुरुवात त गर्नुहुन्छ उहाँले भनेर। अब एकतिर हामी सुरुवातको पाटोमा छौँ, अर्कोतिर जग्गा छैन भन्नुभयो, फेरि मन्त्रीजीलाई गएर गुहारेको छौँ। अब मन्त्री त हाम्रो जिल्लाको इस्तियाकजी नै हुनुहुन्छ, हामी पहिलो उहाँले नै गुहार्ने हो। फेरि उहाँले अस्ति गएर चाहिँ महाराजीलाई पनि हामी भेट्यौँ, सभामुखलाई भेट्यौँ, अरू मन्त्रीलाई पनि भेट्यौँ, उहाँलाई पनि भेट्यौँ, सबैले आश्वासन दिएछन् एकचोटि प्रधानमन्त्रीलाई आउन दिनुहोस्। प्रधानमन्त्रीले त्यही बेला भन्नुभएको थियो कि नेपालगञ्ज धेरै कुराहरू गुमाइसकेछ, अब नेपालगञ्जले लिजमा दिन्छ भने हामी दिने, उहाँले त्यो बेला बोल्नुभएको थियो। यसकारण यो जग्गा तपाईँ पाउनुहुन्छ, प्रधानमन्त्रीजीले आउन दिनुहोस्। अब प्रधानमन्त्रीजी आइसक्नु भएको छ, हामी टाइम माग्दैछु, पुनः जान्छु, लिजेमा दिए पनि हुन्छ, लिजमा लिनु not a joke. 200 कट्ठा जग्गा छ, सुर्खेत रोडको जग्गा हो, त्यसबाट कुनै आम्दानी व्यापार सङ्घले गर्ने होइन। अब लिजभन्दा पनि पिपी मोडलमा हामी कसरी जाउँ त्यो निर्माण होस्। हामी कुनै पनि मेरो कार्यकालमा त 1% पनि मलाई त्यो जग्गा गएको 2072 सालमा त्यो गइसक्यो, म त 73 साल 3 महिना
तपाईँ आएदेखि त सिटी हल गयो, के अरे औद्योगिक नगरी बनाउने जुन कुरा थियो त्यो गयो, मतलब नेपालको भित्रबाट बाहिर गयो भनौँ न।
कहीँ न कुनै म आएपछि गएको छैन, मेरो आएभन्दा पहिला गएको हो।
तर आरोप चाहिँ
मैले आएपछि सब तपाईँ टाइम दिनुहुन्न, मसँग पुरा लिस्ट छ किताब मैले आएको, चाहे सडक लाइनको विकास होस्, चाहे विद्युतको विकास होस्, चाहे रोजगार मेला गर्ने विकास होस्, चाहे औद्योगिक मेला गर्ने कुरा होस्, पैसा कमाएको होइन, काम गरेको व्यवसायको लागि।
पैसा चाहिँ कमाउनु भएको छ उद्योग, तर लगानी चाहिँ भएको छैन कतै।
अब लगानी भनेको त्रिभुवन चोक सुरु गर्नु लागे, त्यो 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 पनि राजनीतिक चालकदमीले गर्दा त्यो रुक्यो, नगरपालिकाको पर्मिसन पनि थियो।
बनाउने काम तपाईँको होइन त, त्यो त स्थानीय जनप्रतिनिधिहरूको हो त, उद्योग वाणिज्य सङ्घको होइन त।
यसमा हाम्रो काम त केही होइन। अब उद्योग वाणिज्य सङ्घ सामाजिक संस्था हो, सबै चिजमा उसैको अधिकार लिएर, उसैसँग सल्लाह लिएर, उसको पर्मिसन लिएर काम गर्ने हो। मैले उसको पर्मिसन मागे, स्थानीय सरकारको पर्मिसन अहिले पनि मसँग छ। नक्सा गर्ने बेला पनि पर्मिसन दियो, डिजाइन गर्ने बेला पनि पर्मिसन दियो।
तर तपाईँले यस्तै छोडिदिनु भएको छ कि।
होइन, म त अहिले पनि गर्न चाहन्छु, मैले दाता पनि खोजिसकेको छु। यति सुन्दर त्रिभुवन चोक र कारखाना चोकको घण्टाघर भन्थ्यो मित्र कि हेर्ने जस्तो थियो।
ठिक छ, अब हामीले नेपालगञ्जको व्यवसायको बारेमा आज चिन्तित छौँ र छलफल गरिरहेछौँ।
नेपाल सरकारको
स्थानीय सरकारको विषय पनि हो र हामीले चाहन्छौँ नेपालगञ्जको विकास कसरी होस् र नेपालगञ्जका व्यवसायीहरू कसरी अगाडि बढुन्, व्यवसाय कसरी बढोस् भन्ने किसिमको तपाईँको धारणा के छ व्यवसायहरूको प्रति र व्यवसायको मुद्दाको प्रति र राज्यसँग लिने दिने कुरामा के छ?
यो मेरो धारणा वास्तवमा व्यावसायिक यहाँका व्यापारीहरूले व्यवसाय गर्न खोजेको हुन्, यो ठाउँको विकास गर्न चाहेको छन्। नचाहेको भए 5000 अरू नयाँ उद्योग दर्ता हुने अस्ति पनि पत्रिका पढ्नुभयो होला।
हाम्रो टिभीबाट पनि
तपाईँको पिडिएम तिथि बजे छ, मान्छेको उत्साह कम छैन, हाम्रो नेपालीहरू काम गर्न तयार छन्, तर त्यसको एक त नम्बर एक भन्सार टाइट गर्नु पर्यो, नम्बर दुई विद्युतको चाहिँ जुन अहिले चाहिँ पावर कम छ केहीमा, त्यो पावर मेन्टेन हुनु पर्यो। तेस्रो चाहिँ तपाईँको ब्याङ्कको ब्याज मेन्टेन हुनु पर्यो। चौथो सरकारले व्यवसायको माथि बढीभन्दा बढी दबाव जस्तो नीति नलियो।
मलाई के लाग्छ भने नेपालगञ्जको सहरीकरण हुने जुन अहिले भइरहेछ, नेपालगञ्जको सहरीकरणको भित्र उद्योग व्यवसायीहरूको उपस्थिति कम भइरहेछ। जस्तो कुनै बेला यस्तो थियो कि पहाडबाट मान्छे आएको खण्डमा नेपालगञ्जको एक्लै छिर्थ्यो, कुनै बेला पहाडबाट र भारतबाट आएको मान्छे त्रिभुवन चौक पस्थ्यो। आज त्यो अवस्था के छ भने नेपालगञ्जका व्यवसायीहरूको यो अवस्था छ र त्रिभुवन चौकको व्यवसायीहरूको अवस्था छ। आन्दोलन बाहेक उहाँहरूले के भन्नुहुन्छ, आन्दोलन बाहेक हामीले के पनि हेर्न पाउँदैन यहाँ।
वास्तवमा असली म यो विषयमा के भन्छु भने मान्छेको भनाइ जे मुखमा भन्ने पनि हुन्छ, तर तपाईँ हेर्नुहोस् पहिला के थियो भने एउटा सीमित ठाउँमा व्यापार हुन्थ्यो, एक्लैमा व्यापार हुन्थ्यो, त्रिभुवन चोकमा व्यापार हुन्थ्यो, गलबाई टोलमा त्यति व्यापार हुन्थेन, न्यु रोड थिएन, खदिया रोड थिएन, धनमोजी थिएन, कारखाना चोक थिएन, त्यस्तो व्यापारिक नगरी।
अब चाहिँ तपाईँहरूले व्यवसायले नेपालगञ्ज छिर्ने वातावरणको लागि के गर्दै हुनुहुन्छ कि नेपालगञ्जमा व्यवसायहरू आउन्, जस्तो नेपालगञ्जमा आएर बुटवल जान्छ व्यवसायहरू, पहाडका अधिकांश व्यवसायहरू बुटवल जान्छ।
यो वास्तवमा तपाईँलाई भ्रम छ, बुटवल व्यापारी जाँदैन, व्यापार अहिले पनि नेपालगञ्जमा बहुत टापको छ। अब तपाईँ कति एनालाइसिस गर्नुभएको छ, पहिला मैले भने पहिला जस्तो तपाईँको रामलीला भनेको एक ठाउँमा अहिले हुन्छ, यो रामलीला पाँच ठाउँमा हो भने तपाईँको भिड त्यति त देखिन्न नि। त्यस्तो यो अहिले फराकिलो भएछ, नेपालगञ्ज ठुलो भएको छ, ठुलो भएको हुनाले कुना काप्चामा पनि व्यापार भएको छ। र एक समय थियो पहाडको मान्छे एकचोटि वर्षमा आउँथे, तपाईँलाई बढी भिड देखिन्थ्यो। अब त यहाँबाट सर्कुलर दैनिकै व्यापार छ, यो मात्रै सीमालाई अलिकति हामीले टाइट गर्न सक्यौँ र एउटा नीति बनाउन सक्यौँ भने नेपालगञ्जको व्यापार 10 गुणा बढ्छ। व्यापारमा कुनै कमी छैन, व्यापारीमा कुनै कमी छैन। र राज्यले अनि जुन व्यवसायीले के तरिकाले व्यापार गर्दैछन् तिनलाई त्यति टेन्सनको दायरामा त्यति नियम कानुन खाता राख्नु, 7 साल तपाईँ खाता राख्नुपर्छ, तपाईँ यसलाई यस्तो अगाडि ल्याउनुपर्छ, तपाईँ फेरि यसलाई यो मिलेन। भन्सारमा नीति भनेको अहिले तपाईँले भनिदिउँ भने एउटा मूल्याङ्कन छ पञ्चायती कालको, अहिले मूल्याङ्कन थप घट भयो होला, त्यो मूल्याङ्कनलाई अहिले पनि मान्छन् उनीहरूले। बिलमा तपाईँ ल्याउनुहुन्छ भने 60 रुपियाँको माल त्यहाँ जुन मूल्याङ्कन छ, व्यापारीको बिल 75को छ भने सहृदय स्वागत गर्छ। त्यही 60को छ उसले 45को माल ल्याएछ भने 15 रुपियाँ प्लस 50% जरिवाना, त्यसलाई त्यही ठाउँमा चोर बनाइदिन्छ। एक त खुला सिमाना, अर्को व्यापारीले ल्याउने माल ल्याउने बेला त्यहाँ दुःख पाउने जस्ता क्रियाकलाप जबसम्म हट्दैन, व्यवसायलाई स्वतन्त्र रूपमा व्यापार
तपाईँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको त अध्यक्ष हुनुहुन्छ, त देशभरको त हुनुहुन्न, त नेपालगञ्जको मात्रै तपाईँले अलिकति यहाँको व्यवसायीहरूको बारेमा मैले पटक पटक त्यही भन्दैछु कि नेपालगञ्ज व्यवसायको लागि के के गरेर कसरी विकास हुन्छ, तपाईँले पहल कसरी गरिदिने, यसको लागि यहाँबाट प्रतिनिधित्व हुने भवानी राणाजीले र तपाईँको कोर्डिनेसन भइरहन्छ नेपालगञ्जको विकासमा, उद्योगकोमा र नेपालगञ्ज व्यवसायको बारेमा।
सर त्यो नेपाल हामीले
तपाईँहरूको व्यवसायको हातोमालो के हुन सक्छ र नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ के भूमिका खेल्दैछ र भवानी राणा यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको भूमिका के छ नेपालगञ्जप्रति?
ठिक हो, तपाईँको सोच एकदम जायज सोच हो, एउटा जिम्मेवार नागरिकले स्वाभाविक चिन्ता गर्ने विषय पनि हो यो जुन तपाईँले राख्नुभएछ। त्यसमा हामी भवानीजीले पनि के गर्नुहुन्छ, भवानीजीले पनि यहाँका होटलको विषयमा अहिले नेपालगञ्ज दिल्ली उडान, यसरी कुनै पनि विकासको पहिला पूर्वाधार विकास हुनु पर्यो। अब नेपालगञ्ज दिल्लीमा नेपालगञ्ज यत्रो पुरानो चाहिँ जुन मध्यपश्चिमको हब थियो, यसले 27 जिल्लालाई पाल्दै थियो, त्यो नेपालगञ्जमा एउटा चाहिँ नेपालगञ्ज दिल्ली उडान दिनलाई पनि चाहिँ मान्छे सङ्कुचाइरहेछ। अस्ति योगीसँग भेट्दाखेरि उहाँले भन्नुभयो तपाईँहरू त्यहाँ चाहिँ प्लेन अब मान्छे बसमा आउन चाहँदैन, प्लेनमा आउन चाहन्छ। त्यो सरकारले अहिलेसम्म त्यो नेपालगञ्ज चाहिँ नेपालगञ्जको विकास नभयो भने सोल्टी यहाँ आउनु थिएन, तपाईँको 5 स्टार होटल 4वटा हुन्थेन। नेपालगञ्जको विकास चारैतिर
यो त व्यवसायहरू पनि चिन्तित छ नि त, उहाँहरूको पनि त्यही भनाइ हो।
यसरी एउटा मैले के भनेको थिएँ, कमसेकम भारतमा हाम्रो प्रचार हुनुपर्छ। हामी जबसम्म चाहिँ यहाँको जडीबुटीहरूलाई भारतमा बेच्न सक्दैनौँ, जबसम्म यहाँको उद्योग सृष्टि गर्न सक्दैनौँ, जबसम्म युवालाई विदेश जानबाट स्वदेशमै काम गरौँ यो प्रेरणा हामी दिन सक्दैनौँ, जबसम्म हामी पर्यटन विकास गर्दैनौँ, जबसम्म हामी हाइड्रो पावरको विकास गर्दैनौँ भने कसरी तपाईँको ठाउँको हाम्रो पहाडले कति विकास, हाम्रो पहाडले सिटी राम्रो हुन्छ, हाम्रो पहाडले बाटो राम्रो हुनुपर्छ, हाम्रो पहाडले विद्युत राम्रो हो, हाम्रो पहाडले भन्सार टाइट हो, हाम्रो पहाडले हुने वाला कुरा हो।
तपाईँको पहल बाटोको लागि होइन, विद्युतको लागि होइन, तपाईँको पहल व्यवसायको अगाडि बढ्ने पोलिसीको बारेमा हुनुपर्छ कि।
यसरी व्यवसाय कसरी अगाडि बढ्छ? अब तपाईँको पानी परेन भने मेरो पहाड त पानी पराउने होइन, तर पानी परेन किसानको धान भएन भने हामी कसरी गर्ने? उसको धानै आएन भने, चाउलै आएन भने हामी स्वाभाविक इन्डियाबाट मान्छे ल्याउँछ। यसकारण हामी त सबै कुराको चाहिँ भन्छ नि, सबै कुराको एउटा चिज हुन्छ बाह्र खाना गरिन्छ, त्यस्तै हामी छौँ। सबै राम्रो भयो भने व्यापार हुन्छ। तपाईँको पर्यटनको स्थिति राम्रो भयो, तपाईँको भन्सारको सिस्टम राम्रो भयो।
अनि के हुँदैछ त नेपालगञ्ज एयरपोर्टको बारेमा, दिल्ली उडानको बारेमा के भइरहेको छ?
अब नेपालगञ्जको एयरपोर्टमा 10 चोटि हामी गइसकेका छौँ, पाल हुँदैछ, बाटोको रुट मिल्दैछ, रुट मिलिसक्यो फेरि भन्छ त्यो दिल्लीमा दिएन झार्न। हो, दिल्लीमा झार्न नदिए क्या हामीहरू बडियामा झारिदिउँ? झार्नु त हामी लखनऊमा चाहिँ लखनऊको बिग बजारमा झारिदिउँ, झार्ने रोड त इन्डियाले दिनु पऱ्यो नि हामीलाई। यसको पहल कसले गरिदिने? नेपाल सरकारले गर्नुपर्छ। स्थानीय सरकारले कुनै नाजायज कर लाउँछ व्यापारीले भने हामी प्रतिशोध गरे, हामी उसँग विवाद गरेछौँ। 10 वर्षको कर चाहिँ पुरानो लिन सुरु गरेको थियो, हामी तुरन्तै प्रतिवाद गऱ्यौँ, त्यसलाई 3 वर्षमा झार्यौँ, 30% छुट गर्न लगायौँ। ठाउँ ठाउँमा पार्किङ शुल्क लिने 56 ठाउँमा कुरा थियो, त्यसलाई हामी गएर रोक्यौँ। बनाएको त उद्योग व्यापार सङ्घले जहाँ व्यवसायको कुनै अनहित हुन्छ भने उद्योग व्यापार सङ्घ तत्कालै लाग्छ। तर जुन तपाईँले मोडालिटी भन्नुभयो कसरी विकास होस्, यसको लागि त राज्यले सिस्टम बनाइदिनु पर्छ, होइन सर?
जस्तो एउटा परिवार चल्नको लागि
तपाईँले बताइदिनुपर्छ त राज्यलाई।
राज्यलाई मैले सहीचोटि बताएको छु। म अहिले प्रधानमन्त्रीको टिममा पनि बिचमा हामी पटक पटक जान्थ्यौँ, त्यहाँ सचिवजीहरूलाई बताउँथ्यौँ।
कमिटीमा पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको प्रदेश कमिटीमा पनि हुनुहुन्छ।
उद्योग वाणिज्य सङ्घको प्रदेश नम्बर 5 को वाणिज्यको म संयोजक पनि हो, 5 नम्बर प्रदेशको, त्यहाँ पनि पटक पटक कुरा उठाउँछु। तपाईँसँग कुनै सम्बन्ध छ कुनै जिल्लाको अध्यक्षसँग, सोध्नु उद्योग व्यापार सङ्घ नेपालगञ्ज कति कुरा उठाउँछ। नेपालगञ्ज त अहिले सबैको निगाहमा छ, सबभन्दा फर्स्ट नेपालगञ्जले उठाउँछ। सर हाम्रो काम कुरा उठाइदिने,
कुरो मात्र उठाउने तर यहाँ चाहिँ
के गर्ने समस्या गर्ने निकायमा म छैन, म दबावमूलक दिने संस्थामा छु, म कुनै चाहिँ नीति बनाउने संस्थामा ठाउँमा छैन। जुन दिन तपाईँले मलाई नीति बनाउने संस्थामा लाग्नुहुन्छ यस्तै क्वेसन गर्नुहोला यहाँ, तपाईँ नीतिमा के फेरबदल गर्नुभयो त्यो बेला म जवाब दिने हो। अहिले तपाईँ भन्नुहोस् तपाईँ कुन ठाउँमा दबाव दिनुभएको छैन उद्योग वाणिज्य सङ्घले?
तपाईँले दबाब दिने काम गर्नुभयो, ज्ञापन पत्र बुझाउने काम गर्नु कार्यान्वयनको विषय छैन कि
त्यो कारणले विषय तपाईँले गर्ने, सरकारले गर्ने हो, स्थानीय सरकारले गर्ने हो, प्रदेश सरकारले गर्ने हो।
तपाईँले ज्ञापन पत्र बुझाएर मात्र कुरो सकिन्न त।
अनि के गर्ने? मेरो तपाईँ
तपाईँको पहल पनि कार्यान्वयन किन हुँदैन? घरघराउनुपर्छ, कुरा गर्नुपर्छ। तपाईँको
घचघचाउन घचघचाएको छु, केही केही
एकचोटि मिडियामा आयो, म चाहिँ ज्ञापन पत्र बुझाइयो, अनि त्यसपछि
धेरै कुराहरूको पहल पनि अहिले तपाईँको तपाईँ यहाँको चाहिँ औद्योगिक क्षेत्र बन्ने तयारीमा छ, पैसा पनि पास भइगयो, मुगुवाको पुरा डिपिआर भइसक्यो, तपाईँको बाटो सदर लाइनको बाटो तोड्नामा हामी लाग्यौँ, त्यो सफल भयो। एक्लै बाटोको अहिले योजना छ, त्यो सफल भइरहेछ। युवालाई रोजगार दिनको लागि रोजगार मेला लगाइयो, व्यापार मेला त लाउँछु लाउँछु, मेरो कार्यकालमा पहिलोचोटि रोजगार मेला लगाएँ, 300-350 जना तुरन्तै चाहिँ कामदार अनि चाहिँ काम पाउने मान्छे, काम दिने मान्छे त्यहीँ एकसाथ राखेर तिनलाई दिलाए। महिलाहरूलाई पनि चाहिँ व्यावसायिक ट्रेनिङ दिलाए, लेखा सम्बन्धी ट्रेनिङ दिलाए। गर्ने काम त हामीले यो बाहेकहरू के के छ, मेरो विधानले, मेरो सिस्टमले, व्यवसायले कुनै ठाउँमा कसैले दुःख दिन्छ भने स्वास्थ्य गएर पुगेर उसलाई हुन्छ। र व्यवसायीलाई तपाईँ पनि नीति नियममा हिँड्नुपर्छ। एउटा कुरा म तपाईँलाई भनिदिउँ, उद्योग वाणिज्य सङ्घको एउटा इतिहास छ, गलत कामको प्रसिद्ध दिन्न र गलत काम सही काम गर्नेलाई कसैले दुःख दिन्छ भने हामी सहेर पनि बस्दैनौँ। यो व्यवसायको हक हित हेर्ने संस्था हो। तर 20 वर्षदेखि चुनाव नभएको हुनाले हामी सामाजिक क्षेत्रमा पनि काम गर्यौँ। त्यो काम गर्ने बानी अहिले पनि छ अलिअलि। तर भन्नु भने
त्रिभुवन चौक लगाइयो।
त्यो आएको त मेयर नगरपालिकाको सहमतिमा त्यहाँ त बोर्ड हुन्छ, बोर्डको निर्णयबाट त्यहाँ सबै दलको मान्छे छन्, तिनको निर्णय।
अनि अहिलेसम्म भनेको छैन त्रिभुवन चौक।
अब त्यो बनाउन दिने अधिकार त मैले भने नि, कलम चलाउने अधिकार हाम्रो छैन। हामी दबाउ मतलब उसले दियो भने भोलि मेयर साहब दिनुहुन्छ भने, स्थानीय सरकारले दिन्छ भने म भोलि बनाउन तयार छु। मैले डोनर खोजिराखेको छु, न नगरपालिकाको पैसा लाग्छ न व्यापार सङ्घको पैसा लाग्छ। त्यो
नेपालगञ्जसँग पैसा छैन, नगरपालिकासँग पैसा छैन।
म पैसा छ भने उसले बनाओस्, कसले रोकेछ? हामी उसलाई कुन ठाउँमा रोक्छौँ? उसले बनाओस्। हामी चाहन्छौँ त्रिभुवन यति सुन्दर इतिहास छ।
त्यसको बारेमा पहिला सूचना पार्टी टाँसेर अनि चाहिँ छलफल गरेर चलाइयो, तर त्यहाँ कहीँ पनि
सर 20 सालदेखि सूचना टाँसेको पत्रिकामा आएछ। अब सूचना टाँगा त्यहाँ गयो भने के भन्छ, यहाँ त्रिभुवन चोक लेख्नुहोस्, उसले भन्छ मधेसी चोक लेख्नुहोस्। या यो काम त मित्र व्यापार सङ्घको होइन, यो त स्थानीय सरकारले सबलाई बोलाएर मैले मेयर साहबलाई पनि भनेको थिएँ, मेयर साहब यो तपाईँले हेर्नुहोला, यसमा कोही विरोध आयो, स्थानीय सरकार तपाईँ भएको हुनाले तपाईँको पत्रको अनुसार हामीले काम गराउँछौँ, हामीले कसैसँग कोअर्डिनेसन गरेको छैन। किन तपाईँ स्थानीय सरकारले हामीलाई दिइसकेपछि हामी ढुक्क भयौँ। उसको बोर्डको निर्णय आएछ, जब नक्सा आयो त्यो बेला पनि बोर्डले निर्णय गरेर दियो, अनि पछि पटक पटक मेयर साहबले किन ढिलो गर्नुहुन्छ, काम सुरु गर्नुहोस्। अब काम सुरु गरेपछि दुईजना आएर त्यही आएर विरोध गरे, विरोध गरेपछि काम अहिले पनि म 10 चोटि मेयर साहबलाई
तपाईँको कार्यकाल गफमै बित्यो भन्ने भन्छन्।
होइन भन्छ भन्नेले जति मेरो कार्यकाल व्यापार सङ्घको हैसियत छ त्यो हैसियत अनुसार व्यापार सङ्घले काम गरेको छ। जुन बेला पनि सूचना पाउने तपाईँ अधिकारी हुनुहुन्छ। हामी जुन मान्छेले अपेक्षा गरेको थियो कि अहिले पनि मान्छे नबुझेर अपेक्षा गर्छन् कि व्यापार सङ्घले जे चाहे त्यो हुन्छ, व्यापार सङ्घले दबाव हरेक ठाउँमा दिन्छ, व्यापार सङ्घले नीति बनाउँदैन। नीति बनाउने हैसियत कि नेपाल सरकारबाट हामीलाई दिलाइदिनुहोस्, हामी त्यही काम गर्छौँ जुन तपाईँले खोज्नु।
तपाईँको हामीले के भने हामी त जनतालाई उजागर गर्नलाई तपाईँलाई बोलाएको, नेपालगञ्जको बारेमा उद्योग वाणिज्य सङ्घले के गर्दैछ भनेर हामीले बोलाएको। हाम्रो खास के हो भने नेपालगञ्जको स्थानीय विषयमा, स्थानीयको विषयमा, सरकारको विषयमा तपाईँहरूको धारणा के छ र यहाँको व्यवसायको विकासको बारेमा धारणा के छ? बर्डर बन्द गराएर विकास हुन्छ भने त्यो एउटा बाटो भयो, त्यो गभर्मेन्टले गर्ला। तपाईँको पहल कदमीबाट के के हुन सक्छ र यहाँको लागि पर्यटन कसरी बढ्न सक्छ? तपाईँले भन्नुभयो त कि हाम्रो सामाजिक क्षेत्र पनि हो, सामाजिक 20 वर्ष तपाईँले काम गर्नुभयो जनप्रतिनिधि नभएर 20 वर्ष काम गरेपछि तपाईँको यहाँको पर्यटनको बारेमा, यहाँको व्यवसाय कहिले बढ्छ? जब यहाँ पर्यटन हुन्छ। जब यहाँ नेपालको मात्रै मान्छेले मात्रै सामान किनेर यहाँको व्यवसाय बढ्दैन, यहाँबाट इम्पोर्ट एक्सपोर्ट पनि हुनुपर्छ।
बिल्कुल
यहाँबाट नेपालबाटै तपाईँलाई थाहा हुनु पऱ्यो, तपाईँ व्यवसाय हुनुहुन्छ, नेपालबाटै धेरै कुराहरू अमेरिका जान्छ। अमेरिकाबाट नेपाल आउने मात्रै छैन, नेपालबाट पनि अमेरिका जाँदो रहेछ कि सामान। तर त्यो सामान नेपालबाट निर्यात हुन्छ कि हुँदैन, यहाँबाट कति देशमा सामानहरू जान्छ, त्यसको पनि डाटा त हुनु पर्यो त।
बिल्कुल डाटा हुनु पर्यो, डाटा छ पनि। वास्तवमा मित्र तपाईँ एउटा कुरा भन्नुभयो, त्यो तपाईँले सुधार गर्नु पर्यो। मैले कुनै बेला पनि बार्डर बन्द हुन्छ भन्ने छैन।
मैले भनेको छैन, बार्डर सिस्टम गर्नु पर्यो।
मैले बार्डर चाहिँ सिस्टम बस, मेरो भनाइ यही हो, बार्डर सिस्टममा हुनुपर्छ। एक भन्सारको भन्सार जब त्यो गभर्मेन्टले गरेपछि मात्रै त हामी काम गर्न सक्छौँ।
गभर्मेन्टले गर्छ, गभर्मेन्टको पार्टमा होला, कन्ट्रीमा होला, त्यो प्रक्रिया हुन्छ।
हामी गभर्मेन्टलाई दबाउ दिन्छौँ।
त्यो त धेरै धेरै लङ बाटो छ त्यो।
एक कुरा र अर्को कुरा तपाईँ भन्नुभयो सर,
जुन टुरिज्मको कुरा छ, मान्छे बाहिर भित्र आउन थाल्यो, नेपालगञ्ज हुन थाल्यो भने, नेपालगञ्जको बारेमा प्रचार भयो भने, विमान खस्न थाल्यो भने, यहाँबाट प्लेन दिल्ली जान थाल्यो भने त व्यवसाय त बढ्ने भयो त।
त्यो त आशिषजी तपाईँ भन्नुहोस्, व्यापार सङ्घ कुन क्षेत्रमा बोलेको छैन? व्यापार सङ्घले भन्सार क्षेत्रमा बोलेको छ, व्यापार सङ्घले पर्यटन क्षेत्रमा बोलेको छ। कि हाम्रो काम लिएर मुख्यमन्त्रीले भेट्ने हामीलाई चिन्ता त भएर हो। हामीले कुनै तलब पाउँदैनौँ, हामी कुनै भत्ता पाउँदैनौँ, हामी त्यहाँ सेवा भावले व्यापार सङ्घमा गएछौँ। आखिर हामी त पवित्र मनसाय लिएर गएछौँ नि। कि कमसेकम यहाँ ठिक छ, मैले त्यहाँ तलब पाएको राज्यको ढुक्टी हामी खाइरहेछौँ भने तपाईँ दोष लाउन सक्नुहुन्छ, तपाईँ दोषी हो। त्यहाँ त हामी शुद्ध भावनाले काम गर्न गएको हो। अब त्यहाँको गभर्मेन्टले के भन्छ भने चाहिँ अब नेपालको कुनै पनि, जस्तै इन्डियाको तपाईँको शिरडी साई बाबाको मन्दिर छ, तपाईँ त आफ्नो घरमा टिभीमा हेर्नुहुन्छ, हाम्रो बागेश्वरीको कहिले इन्डियामा हेर्नुभयो भाइ? किन हेर्नु?
तपाईँहरूले गर्नु नै भएको छैन।
त्यो त त्यो गर्नको लागि बजेट चाहियो सरकारको। एक सरकार अर्को सरकार,
हाम्रो कार्यक्रममा हिजो बागेश्वरी गुठीको पनि आउनुभएको थियो, हिजो कुरा भइरहेको थियो कि बागेश्वरी
एक सरकार यसरी एउटा बागेश्वरी गुठीको कुरा होइन, नेपालको धेरै ठाउँ छ जसको हामीले भारतमा प्रचार गर्न सकेका छैन। यत्रो 125 करोड जनता भएको भारत, खुला सिमाना, हामी मात्रै नेपालको पर्यटनको कुराहरूलाई त्यहाँ लखनऊमा, कानपुरमा, दिल्लीमा, अहमदाबादमा, गुजरातमा, महाराष्ट्रमा मात्रै त्यहाँ
काठमाडौँको भएको छ, काठमाडौँको पशुपतिनाथको छ, पोखराको इन्डियामा पर्छ। नेपालगञ्जको तपाईँको दायित्व हो, नेपालभरिको कुरा छोडौँ, हामीले नेपालगञ्जको बारेमा
नेपालगञ्जको हामीले पटक पटक बागेश्वरी मन्दिरको कुरा हामी उठाइरहेछौँ, हामी चन्दननाथको कुरा उठाइरहेछौँ, हामी चाहिँ यो ठाकुरद्वारा कुरा उठाइरहेछौँ। त्यो कुरा मुख्यमन्त्रीलाई पनि दिएछौँ, ठाउँ ठाउँमा बोलिरहेछौँ, भवानीजीलाई पनि लिएर, महासङ्घको अध्यक्षलाई लिएर हामी पनि त्यो कार्यक्रम गरिरहेछौँ। पर्यटन क्षेत्रमा विकासको लागि पटक पटक स्थानीय सरकारसँग पनि भनेछौँ, कमसेकम ठाउँ ठाउँमा होर्डिङ बोर्ड हुनु पर्यो। हाम्रो नेपालगञ्जबाट कति दूरीमा त्यो इलेक्ट्रोनिक होर्डिङ बोर्ड 15-20 लाखको एउटा बन्छ। नेपालगञ्जबाट ठाकुरद्वारा कति किलोमिटर, त्यहाँ बस्ने होटल कुन कुन, नेपालगञ्जबाट कोहलपुर कति, त्यहाँबाट बस पाउने, अनि काठमाडौँ जाने यति टाढा, जुम्ला जाने प्लेनबाट यति टाढा, यो चन्द्रनाथ मन्दिर यो हो, बागेश्वरी शक्तिपीठ यो हो, यहाँका मस्जिद यहाँ छ, यहाँका गुरुद्वारा यहाँ छ, यहाँको चर्च यो ठाउँमा छ। यस्ता कुराहरूको पनि कमसेकम अभिलेख राखेर होइन, हामीले गर्नुपर्ने होइन, त्यो त करोडौँको बजेट हो।
त्यस्ता कुराहरू तपाईँहरूले पनि गर्न सक्नुहुन्छ।
भारत सरकारसँग पनि अनुमति लिनु पर्यो। त्यो अनुमति लिने निकाय हाम्रो होइन, हामी त दबाव दिने चाहिँ कोसिस गर्नलाई त गएको हो।
तपाईँको नेपालगञ्जको बारेमा नेपालगञ्जमा त प्रचार गर्न सकिन्छ नि।
नेपालगञ्ज
नेपालगञ्जको बाहिरबाट मान्छे आएर त्यो हेर्न सक्छ, त्यो यहाँ यो छ, बाँके जिल्लाभित्र यो पर्छ, बर्दिया जिल्ला यो भित्र यो पर्छ।
यो सत्य त यसको लागि बजेट चाहियो। बजेटको लागि स्थानीय सरकारले मैले पत्र पठाइसकेको छु, पटक पटक यो कुरा राखेको छु। अस्ति पनि मैले चाहिँ मेयर साहबलाई कुरा राखेकै हो। यो कुरामा हामी चुकेको छैनौँ। अब हामीसँग जुन अलिकति यो मेलाको पैसा छ, हामीले चाहिँ 20-30 हजार रुपियाँ मामुली 25-30 हजार रुपियाँ महिनाको कर्मचारीलाई दिनुपर्छ, विद्युत छ, पानी छ, कार्यक्रम छ, त्यो गर्नुपर्छ। आएको स्रोत भनेको धेरै न्यून छ। जब निकासी हुन्थ्यो भने त्यहाँ 12 पैसा पाउँछौँ हामी, निकासी गर्ने चाहँदा 6 पैसा महासङ्घलाई दिन्छौँ, 6 पैसा हामी राख्छौँ। त्यो निकासी धेरै न्यून भइरहेको छ। यसकारण हाम्रो आएको स्रोत अलिकता पैसा हामी सिटी हलको लागि पक्कै पनि राखेको छौँ।
अनि एउटा कुरा, जडीबुटी यहाँबाट जडीबुटी निर्यात हुने पनि एउटा नाका हो नेपालगञ्ज।
त्यो पैसालाई खर्च गर्न हामी खोज्छौँ,
यहाँबाट त्यो जडीबुटी निर्यातको पनि तपाईँहरूले त्यो पैसा पाउनुहुन्छ होला त।
पाउँछौँ 12 पैसा।
त्यसको बोल अहिले निकासी चाहिँ ठप्प छ भन्ने चाहिँ
निकासी ठप्प छैन, कम छ, धेरै कम छ।
कम छ। त्यो कुराहरूमा प्रतिबन्धित केही कुराहरू मिले छैन।
अब जस्तै देशी घी यहाँबाट जान्थ्यो, त्यो पहाडी घी हाम्रो हुन्छ नि, त्यो घी त बहुत जमाना गइरहेछ। अहिले पनि एनिमल प्रोडक्टमा लाग्यो, एनिमल प्रोडक्ट भएन भनेर। अब यो राज्यले 10 चोटि पत्र चाहिँ हामी चाहिँ पठाइसकेका छौँ, अर्थ मन्त्रालयलाई दिएछौँ, महासङ्घलाई दिएछौँ, प्रदेशलाई दिएछौँ। यिनीहरू त भारतमा कुरा गरिदिनु पर्यो होइन, यो एनिमल प्रोडक्ट चाहिँ यसको यो हो, सरकारले गरिदिनु पर्यो।
कसले कुरा गरिदिनु पर्यो यिनीहरूमा?
अब तपाईँको हाम्रो जडीबुटी इन्डिया जाँदाखेरि लेबोरेटरी टेस्ट गर्न लखनऊ जान्छ, 3 दिन गाडी उभिएको हुन्छ, त्यहाँको सर्भर चल्दैन। हुन त अस्ति मुख्यमन्त्रीजीलाई भनेपछि सर्भर चल्यो। अब फेरि त्यहाँ तपाईँको जुन लेबोरेटरी कस्टम कलेक्टर त्यो लखनऊ बस्छ, त्यो त्यहाँबाट चाहिँ त्यो कस्टम कलेक्टरको दस्तखत चाहिन्छ, त्यो दस्तखतको लागि 3 दिन हाम्रो गाडी खडा हुन्छ, दिनको 5,000 रुपियाँ त्यहाँ चाहिँ लिन्छ, 15,000 रुपियाँ चाहिँ हामी त्यहाँ त्यो उभेको हामी त्यहाँ दिन्छौँ। यहाँका व्यापारीहरू कसरी यो कसले गरिदिने, यो हाम्रो पहलले त हुँदैन। हामी त कस्टम कलेक्टरलाई भनिसक्यौँ, हामी लखनऊ भेटिसक्यौँ, हामी ल्याएर रुपैडियाको चाहिँ त्यहाँ भेटिसक्यौँ, भारतीय दूतावासबाट प्रथम सेक्रेटरीलाई पनि अस्ति ल्याएर छलफल कस्टम कलेक्टरलाई बोलाएर तपाईँ यहाँ कस्टम कलेक्टर बनिदिनु पर्यो। र यो एनिमल प्रोडक्ट होइन भनेर हामी पटक पटक कराएको छौँ, जडीबुटी व्यवसाय सङ्घ कराएछ, प्रधानमन्त्रीलाई भेटेछौँ, अर्थमन्त्रीलाई भेटेछौँ। हामी गर्ने काम त यही हो। अब राज्यले त्यस्ता कुराहरूलाई ध्यान दिँदैन भने हामी कहाँबाट त्यो गर्ने?
तपाईँले सबै पहल गर्नुभएको छ,
101% पहल गरेछौँ, गर्ने पनि छौँ र कुनै पनि चुक केही कुरा भएको पनि छ।
तर अब हुने नहुने कुरा आफ्नै हो।
अस्ति चाहिँ सर्भर डाउन थियो, मुख्यमन्त्रीलाई भन्यौँ, उहाँले ठिक छ भन्नुभयो, कस्टम कलेक्टरलाई भन्यौँ, चाहिँ पहिला गृहमन्त्री राजनाथ सिंह हुनुहुन्थ्यो, उहाँले पनि नेपालको समस्या यस्तो यस्तो राखेर छु। त्यो तपाईँको इन्डिकेटेड चेकपोस्ट अहिले बन्दैछ कि चुनाव थियो, अब फेरि हामीले फेरि पत्र पठाएको छौँ, फेरि दबावमूलक। हामी त बढी नेपाल सरकारलाई दबाव दिने हो नि, नेपाल सरकार टु भारत सरकार कुरा गर्ने, हाम्रो हैसियत भारत सरकारसँग छैन। ठिक छ, त व्यवसायको नाताले हामी आग्रह गरिदिन्छौँ गएर, तर जुन सिस्टम एक देश अर्को देशसँग मिलाउने त्यो राज्यले गर्छ, त्यो गभर्मेन्टले, नेपाल सरकारले गर्नुपर्छ।
गभर्मेन्टले गरेको छैन, नेपाल सरकारले गरेको।
जबसम्म नेपाल सरकारले जस्तो भारतीय सामान नेपालमा आउँदाखेरि नो प्रब्लम, यस्तो हाम्रो नेपाली सामान भारत जाँदाखेरि प्रब्लम हुनु भएन र हाम्रो सामानको मजाले नै भारत हुनुपर्छ र हाम्रो पर्यटन भारतबाट बढी आउनुपर्छ। अनि किनभने खुला सिमाना छ, 125 करोड 130 करोड जनता त्यहाँ छ, हामी त्यसैलाई सजिलो छ, खर्च कम छ। हामी मात्र नेपालगञ्ज दिल्ली उडान गर्न सक्यौँ भने हजारौँ मान्छे दैनिक आउँछन् नेपाल घुम्नको लागि र नेपाल भारतमा प्रचार हुनु पर्यो। जो मान्छे यहाँ आउँछ भने स्वाभाविक भात पनि खान्छ, होटलमा पनि बस्छ, के सामान पनि किन्छ, के हाम्रो नेपाली उत्पादन पनि लिन्छ, अनि हाम्रो व्यापार बढ्छ। यसको वातावरण त हामीले कसरी बनाइदिने? हामी ठाउँ ठाउँमा कराइरहेछौँ, पटक पटक काठमाडौँ गइरहेछौँ, पटक पटक कुरा राखिरहेछौँ। तपाईँ हेर्नुहुन्छ भने यत्रो फाइल छ।
तपाईँ अध्यक्ष भएदेखि मात्र ज्ञापन पत्र र विज्ञप्तिमा सीमित रहिरहेको छ कि
नै त्यही त
काम धेरै गर्नु भएको छ तपाईँ, तर कार्यान्वयन चाहिँ भएको छैन।
काम सर नभएको भए तपाईँ कार्यान्वयन धेरै भएछ, 50% कार्यान्वयन भएछ। यो तपाईँ सडक हेर्नुहुन्छ, विद्युत हेर्नुहुन्छ,
त्यो सडक सब तपाईँले बनाएको
सब मैले बनाएको होइन, मैले दबाव दिएको छ, मैले बनाउने मेरो हैसियत छैन। मैले भने नि मेरो हैसियत तपाईँ हेर्नुहोस् के छ, म त प्राइभेट सेक्टर हो, एउटा प्राइभेट संस्था हो, व्यापारीको एउटा चाहिँ नेतृत्वकर्ता मात्रै हो।
हो
हामी नै यहाँको हाम्रो त कुनै ठाउँमा चाहिँ पोर्टफोलियो पनि छैन, एउटा वडा अध्यक्षको छ, नाताशाहको छ, वडा सदस्यको छ, हाम्रो के?
हो।
तर हाम्रो संस्था मजबुत छ, हामी 104 चेम्बर छ, उसको एउटा महासङ्घ छ। प्राइभेट सेक्टरमा हामी सबै ठाउँमा मजबुत छौँ। हामी एउटा आह्वान सबै ठाउँमा
र नेपालको बारेमा राज्यलाई र नेपालको व्यवसायीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म व्यवसायीले के भन्न चाहन्छु भने सबभन्दा व्यावसायिक र यहाँको नागरिकलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरू जुन माटोमा जन्मनु भएको छ देशप्रति माया हुनु पर्यो। तपाईँ यहाँ जन्मने, यहाँ स्किल सिक्ने, जब तपाईँ आमाको पेटभित्र आउने बेलादेखि लिएर 25 सालसम्म नेपालमा बस्ने, पछि गएर विदेशमा काम गर्ने, आफ्नो जवानीको समय तपाईँले त्यहाँ जब गरेर पैसा कमाउनु भएछ। यसो म तपाईँलाई उदाहरण दिउँ, एउटा चिप्स 20 रुपियाँको हुन्छ, आलु त्यसमा 2 रुपियाँको हुन्छ। जब तपाईँ उद्योग लाउनुहुन्छ भने तपाईँले सैकडौँ मान्छेलाई काम दिनुहुन्छ, तपाईँबाट कमाएको पैसा राज्यले पाउँछ, देशको विकास हुन्छ। तपाईँ त्यहाँ गएर काम गर्नुभयो, नोकरी गर्नुभयो, तपाईँले महिनाको लाखै कमाए पनि तपाईँको चाहिँ 25 वर्षको उमेर काम गर्ने मात्रै हो, त्यो तपाईँ गएर त्यहाँ बिताउनु भयो, त्यो देशको राज्यलाई फाइदा भयो। हामीलाई त तपाईँ एउटा सीमित पैसा ल्याउनु भयो, तर त्यो सीमित पैसा ल्याउने बराबरमा तपाईँले आफ्नो जीवनको 25 वर्षको जुन नेपाल आमाले तपाईँसँग आशा राखेको थियो, तपाईँ त्यहाँ देशलाई नचिन्ता गरेर आफ्नो स्वार्थ हेरेर तपाईँ गएर विदेशमा आफ्नो श्रम बेचेर आउनुभयो।
त्यो सरकारले मजबुर गरेको त, व्यवसाय गर्ने वातावरण सरकारले मजबुर गरेको छ एउटा।
हामीले
अर्को चाहिँ व्यवसायहरूले साना व्यवसायहरूलाई मार्ने काम गरेको छ।
होइन
तपाईँसँग पैसा हुन्छ उद्योग लगाउला, ठुलो व्यापार गर्ला भन्ने छैन। युवाहरू कहाँ जाउँ
सर, धेरै उद्योग छ, तपाईँ गर्न चाहनुहुन्छ भने सानो तपाईँ एउटा गाडी बेच्नु भए तपाईँ
अहिले पनि भन्नुभयो कि नेपालमा त्रिभुवन चोक जानुहोस्, बिहान काम गर्ने मान्छेहरूलाई सबै इन्डियाको आउँछ, प्राय प्राय हुन्छ भन्नुहुन्छ।
प्राय सबै हुँदैन, प्राय
त्यस्तै औद्योगिक क्षेत्रभित्र कति मान्छेहरू छ त्यो इन्डिया गएर बिहानदेखि साँझसम्म काम गर्छ, तर धेरै मान्छेहरू छ।
70%
तर नेपालको त्यो मान्छेको बारेमा त्यहाँ जागिर पाइन्छ, त्यहाँ नोकरी पाइन्छ भन्ने किसिमको जानकारी छैन।
या
तपाईँहरू सूचनामा कहीँ न कहीँ चुकेछ व्यवसायहरू।
होइन सर।
सूचना अहिले पनि तपाईँको 80% म भन्छु तपाईँलाई, कसैलाई यो विषयमा थाहा छैन कि बहुत कम मान्छे होला कि त्यस्तो गाउँ यो काम गर्ने मान्छे जो बिचरा गरिब हुन्छ, एकदम बिचरा काम गर्ने फसल हुन्छ, खेतीपाती गर्ने त्यस्तो मान्छेहरूले या कोही युवाहरू पढे लेखेको छ, बेरोजगार छ, त्यो मान्छेले खोज्छ। प्राय मान्छेहरू के गर्छ भने अब यहाँ जागिरै छैन विदेश जाउँ भन्ने जान्छ कि। तर त्यसको बारेमा हाम्रो औद्योगिक क्षेत्र यो छ, औद्योगिक क्षेत्र यति फ्याक्ट्री छ र यहाँ यति रोजगारी छ, अब यतिले रोजगार पाउन सक्छ भन्ने कहिले उद्योग वाणिज्य सङ्घ होस् या कहिले उद्योगले कहिले भनेछ कि मेरोमा यहाँ भ्याकेन्सी छ, भारतबाट आएछ, त्यहाँ कम पैसामा काम पनि हुँदो रहेछ, होइन श्रम त्यहाँको लिने, पैसा यहाँ कमाउन तपाईँहरू खोज्ने, अनि कसरी त यहाँको मान्छेले तपाईँसँग मात्रै सामान किनेर हुन्छ र? तपाईँले आफ्नो उद्योग चलाउन भारतको मान्छेलाई प्रयोग गर्ने, आफ्नो उद्योग चलाउन भारतको मान्छेलाई प्रयोग गर्ने, अनि सामान बेच्ने नेपालको मान्छेलाई, अनि त्यो नेपालको मान्छेले तपाईँसँग के कमायो? अनि तपाईँले भन्नुहुन्छ कि हाम्रो व्यवसाय खुला सिमानाले पीडित भयो, हाम्रो व्यवसाय यस्तो भयो, हाम्रो व्यवसाय यस्तो भयो। तपाईँको यो उद्योग चल्नेहरू, फ्याक्ट्रीहरू, उद्योगहरू सब व्यवसायले के गरेछन् थाहा छ? भारतको अधिकांश मान्छेहरू भारतको उद्योगहरूमा काम गरिरहेका छन् कि। अनि यो नेपालगञ्जको उद्योगभित्रै, उद्योग नगरीभित्रै थुप्रै मान्छेहरू छ जुन चाहिँ बिहान साइकलको लर्को लर्को आउँछ। त्यो तपाईँले त्यो रोक्ने काम कहिले गर्नुभएको छ र? कहिले तपाईँ सचेत गराउनु भएको छ उद्योगपतिहरूलाई? मैले उद्योगपतिको विरोध गरेको छैन। मैले के भन्छु भने यहाँको युवाहरूले बेरोजगार छन् र यहाँको गाउँको मान्छेहरू बिचरा विदेश गएको छ, मलेसिया, कतार, दुबई, त्यसको बारेमा कसले सोच्दैन? यहाँको मान्छेले सोच्ने होइन। त्यसको बारेमा तपाईँहरूले कहिले तपाईँहरू खालि माथि माथि
धन्यवाद आशिषजी, मलाई लाग्छ तपाईँले मेरो इन्टरभ्यूभन्दा तपाईँ कुनै सबै कुराको जवाब दिइरहनु भएछ।
होइन, तपाईँले मैले जवाब दिएँ, तपाईँले क्वेसन गरेको, तपाईँले सबै भन्नुहुन्छ कि त्यहाँ बर्डरमा टाइट हुनुपर्छ सामान आउने, अनि तपाईँहरूले खालि आफ्नो कमाएको पैसा त्यो नेपाली माथि लाद्ने, अनि नेपालीले कमाउन नदिने ठाउँ तपाईँहरूको दायित्व होइन र? व्यवसायको दायित्व होइन र? उद्योग चलाउने, सञ्चालन गर्ने, पीडा पनि भोग्ने, तर त्यसको बेनिफिट कसलाई दिने? भारतको नागरिकलाई दिने।
वास्तवमा सर,
त्यसको तपाईँहरू कराउनुहुन्छ कि इन्डियन इन्डस्ट्रीले हामीले हाम्रो कर्मचारी मर्न
आशिष सर, तपाईँ औद्योगिक व्यवसायलाई नजदिकबाट मलाई लाग्छ त्यति निहाल्नु भएको छैन। उद्योग व्यवसायीहरूले पहिला नेपाली कामदारलाई काम दिन खोज्छ, तर नेपाली कामदारले काम गर्न खोज्दैनन्, तिनलाई विदेशको पैसा बढी देखिन्छ, नम्बर एक। र अर्को के हुन्छ भने जुन मान्छेले यहाँ काम गर्छ त्यसलाई के लाग्छ, उसले यहाँ बस्यो भने केही काकीलाई दिनु पर्यो, केही बहिनीलाई दिनु पर्यो, केही दिदीलाई दिनु पर्यो, त्यो पैसा एकमुष्ट उसँग बाँच्दैन। अनि यो विदेशमा जान्छ, न आमालाई दिनु छ, न काकीलाई दिनु छ, न भाइलाई दिनु छ, आफू पनि त्यही भात खान्छ।
यो त कहानी हो सर,
सुन्नुहोस् न सर, हाम्रो कुरा सुन्नुहोस् न। अनि त्यो पैसा एकमुष्ट ल्याउँछ, कानमा वाकम्यान लगाउँछ, एक कट्टा जग्गा किन्छ, राजा बाबु हुन्छ। त्यो युवाले के हेर्छ भने होइन सर, तपाईँको यो म कहिले मान्दैन।
यो कहानी हो सर, यो कहानीमा सीमित रहेको
मेरो उद्योगिक व्यवसायले मैले रोजगार मेला गरेको छु, मैले अघि तपाईँले भने मैले त्यो रोजगार मेलामा यहाँ यत्रो उद्योग छ, उद्योगको लिस्ट हामीसँग छ। तपाईँहरू कमसेकम काम माग्न रोजगारदाता परिषद छ यहाँ, तपाईँ काम माग्न कुन बेला जानुभएछ अनि कुन बेला कुन उद्योगीले काम तपाईँलाई दिएको छैन। हाम्रो उद्योगीहरूले भारतीय कामदारलाई राख्दाखेरि बडा दुःख पाउँछन्, तिनलाई भारू पैसा दिनु पर्यो, तिनलाई पैसा पठाउने समस्या छ, तिनी चाहिरहेको छैन, तर यहाँको नेपाली युवाहरू काम गर्नु पर्यो। मित्र तपाईँ त्रिभुवन चौकमा हेर्नुहोस्, तपाईँ त दोष लगाइदिनु भयो मित्र, तपाईँ धेरै भनिसक्नु भएको, मेरो पनि कुरा पनि सुन्नुहोस्।
होइन,
तपाईँ त्रिभुवन चौकमा हेर्नुहोस्, त्यहाँ त्रिभुवन चौक पनि हामी उद्योगिक व्यवसायीले रोकेछौँ कि तपाईँ काम गर्न नआउनुहोस्, हामी रोकेछौँ। खै नेपाली त्यहाँ नेपालको युवाहरू काम गर्न आएको, तपाईँले
जति छ त्यति नगर्न।
तिनीहरूले काम पाउँछ नि, काम नपाए 30% युवाहरू यहाँ हुन्थेन। म त भन्छु 99% युवाहरू यहाँ रोक्नु पर्यो, सरकारले नीति ल्याउनु पर्यो, तपाईँ आफ्नो देशमा विकास गरौँ। राधापुरको महिलालाई चाहिने च्याउ खेती सुरु गरेको छन् 20 जनाको महिला, महिनाको लाख रुपियाँ कमाउँछ। कमाइ भनेको व्यापार भनेको कम छैन। तपाईँसँग एक कट्ठा जग्गा छ भने त्यो पनि पैसा हो। तपाईँले आएर स्केल बुझ्नु पर्यो, यसलाई हामी ब्याङ्कमा राख्नु पर्यो, ब्याङ्कमा राखेर भैँसी किन्नु पर्यो, भैँसीबाट दुध तान्नु पर्यो, दुध डेरीलाई बेच्नु पर्यो, काम गर्नु पर्यो। तर त्यो केटाहरू यहाँ काम गर्न चाहँदैन। त्यो विदेश गयो भने बडा ठुलो भएर आफूलाई चाहिँ ठुलो भएर आउँछन्।
हामी अन्तिम अन्तिम फेजमा छौँ। अब म तपाईँलाई
यसकारण म फेरि भन्छु मित्र, तपाईँ यो देशले चाहिँ पनि त्यही काम गरेको छ, तपाईँको पनि सोच त्यही छ। व्यवसायीले काम दिएन, व्यवसायी तपाईँको उद्योग भन्नुहुन्छ, यो त राष्ट्रको राज्यको उद्योग हो। यो हामी त राष्ट्रिय नेपालको मान्छे हौँ। यो उद्योगबाट पैसा कमायो भने पहिला त नेपाल सरकारले दिनुपर्छ हामीले। यहाँको चाहिँ यो सम्पत्ति पनि राष्ट्रिय सम्पत्ति त हो। हामी जुन सम्पत्ति हाम्रो भन्छौँ त्यो राज्यको त्यसमा दायित्व छैन, त्यो राज्यको आफ्नो सम्पत्ति उसले मान्दैन। यसकारण त्यो हाम्रो, हामी त सबैको चाहन्छौँ। खास नेपालको उद्योगीहरूसँग मेरो धेरै कुरा रहेछ। म 20-30 उद्योग अध्ययन गरेको छु, तिनीहरू नेपाली युवालाई काम दिन चाहन्छ। मित्र, अहिले पनि म ग्यारेन्टी दिन्छु, कुन युवा आउँछ नेपालको उद्योगमा काम गर्न, ल आउनुहोस्, तपाईँ स्केल लिएर आउनुहोस्, त्यही सिस्टममा तपाईँ आएर बस्नुहोस्, काम गर्न खोज्नुहोस्, तुरन्तै यहाँको उद्योगीले काम दिन्छ। दिन्न भने म तपाईँलाई आज यहाँ म भन्छु, म तुरन्तै उद्योगमा त्यहाँ पुग्छु। पहिला नेपालीलाई हेर्दा दिनुपर्छ। अहिले सरकारको नीतिले बल्ल आएको छ कि हामी चाहिँ विदेशी कामदार कमभन्दा कम 10% कति राखौँ भनेर भनेछ मात्रै, बढी भाग हामी यहाँ काम दिउँ, तर यहाँ काम गर्नु पर्यो। युवाहरूले पनि सोध्नु पर्यो, म यो माटोमा जन्मेछु, म नेपाल आमाको सन्तान हो, मैले मर्ने यहीँ हो भने आफ्नो जवानी पनि लगाउने नेपालमै हो। त्यो सोध्नुहुन्छ भने स्वाभाविक चाहिँ उसले काम पाउँछ मित्र।
सबै नेपाली त्यही सोचेर हामी पनि त्यही सोचेर बसिरहेको छौँ।
त्यो बस्नु भएको छ, तपाईँ अवसर पाउनु भएको छैन, म बसेको छु अवसर पाएँ। अहिले मैले रिबडियामा दोकान खोल्न सुरु राख्थेँ भने
सबैले अवसर पाउनुपर्छ, तर अवसर दिने ठाउँ पनि हुनुपर्छ।
बिल्कुल पाउनुपर्छ, एकदम यो अवसर लिनुपर्छ।
तपाईँहरूले दिनु दिल खोल्नुपर्छ, सूचना
ब्याङ्कले वान्ट निकाल्छ, अहिले व्यवसायीले वान्ट निकाल्छ, वान्ट पढ्नु पर्यो, त्यहाँ पुग्नु पर्यो।
उद्योगले निकाल्दैन, उद्योगले त्यस्तो निकालिरहेको छैन।
अब उद्योगले वान्ट निकाल्दैन, उद्योगमा आफै पुग्नु पर्यो सर। प्यासे कुआं के पास नहीं, कुआं भी प्यासे के पास तो थोड़ी जाता है। जानु पर्यो, हामी बस्नु पर्यो, हामीलाई काम चाहियो, हामी काम व्यापार सङ्घमा आउनु पर्यो।
गाउँ देहातको मान्छेलाई भन्छु, एउटा ग्रस लेभलको मान्छेले, गाउँ देहातको मान्छेलाई बिचरा उनीहरूलाई थाहा हुँदैन कहाँ छ।
उनको खेती नै व्यवसाय हो, त्यो पनि अहिले चाह्यो भने खेती पनि राम्रो व्यवसाय हो। अहिले खेती भनेको त धान वर्षमा एकचोटि बोएर हुँदैन, अहिले खेतीमा पनि ठुलो व्यवसाय छ, तर गर्न खोज्नु पर्यो। उद्योग व्यापार सङ्घमा आओस्, त्यहाँ म उसलाई बताउँछु तपाईँको खेतीबाट यो यो हुन्छ, त्यस्ता विज्ञ हामी उनलाई दिन्छौँ, लिन आउनु पर्यो। अब मैले गएर गाउँ गाउँमा त खोज्ने होइन कि भाइ तिमी आएर ठाउँमा बोल्ने हो, तपाईँको टिभीमा बोल्ने हो, एफएममा बोल्ने हो, सब ठाउँ ठाउँमा भाषण दिने ठाउँमा हामी बोल्छौँ। तपाईँ व्यवसायिक बन्नुहोस्। तपाईँ एउटा काम गर्नुहुन्छ भने महिनाको 1 लाख पाउनुभयो, ल म तपाईँलाई राजा भने तपाईँ महिनाको 1 लाख पाउनुभयो। अब 1 लाख
अब म तपाईँलाई केन्द्रित गराउँछु कुरामा, तपाईँले धेरै कुरा लेखेर पनि लगाउनु भएको
लेखेको कुरा त तपाईँ भन्नै दिनु भएन।
केही कुरा म जान्न चाहन्छु, तर छोटकरीमा हामीसँग समय कम छ, त्यसै भएर अब के के तपाईँले गर्नुभएको छ छोटकरीमा हामीलाई आज हाम्रो स्टुडियोमा बताइदिनु पर्यो तपाईँले।
तपाईँले मैले मित्र गर्ने भनेको तपाईँले गर्न मान्नुहुन्छ भने मैले धेरै काम गर्ने प्रयास गरेको नै।
मैले किन मान्दैन, चाहन्छ भने मान्नै पर्यो त, मैले भनेर मात्रै हुँदैन त,
अब तपाईँलाई र राज्यलाई त्यसो निजी क्षेत्रले गरेको कामको वास्ता हुँदैन के निजी क्षेत्रले मरे पनि इमान्दारीसँग निस्वार्थ भावले निजी क्षेत्रले काम गर्छ, एक पैसा कोहीसँग लिँदैन।
किन हुँदैन, हुन्छ।
अहिलेसम्म उद्योग वाणिज्य सङ्घको इतिहास अधिकार छ, हामी कोहीसँग पैसा लिएर काम गरेको छैनौँ। हामी 99% आफ्नो श्रम त्यहाँ खर्च गर्छौँ, न कुनै भत्ता छ, न कुनै तलब छ, न केही छ, हामी मात्रै काम गर्न गएछौँ। र हामीले पनि देख्ने नजरिया, एउटा व्यवसायीले पहिला व्यापार सुरु गर्छ, त्यो बेला सरकारले केही दिएको हुँदैन, तर उसले व्यापार सुरु सम्पत्ति कर्ज राखेर पनि, ब्याङ्कमा राखेर, श्रीमतीको सुन राखेर पनि काम गर्छ भने पहिलो उसले नेपाल सरकारले कर दिन्छ।
पछि उसले संसारलाई तिर्छ, अन्तिममा आफ्नो बच्चा परिवारलाई लाग्छ। तर ती व्यापारी जुन बेला टाट पल्टिन्छ उसलाई कसैले हेर्दैन, तस्करिया दुई नम्बरिया भएर उसलाई ठुलो ठुलो फुल्ली दिन्छ होला। यही कारण हो आजको सन्ततिले व्यापार गर्न खोजिरहेको छैन। हामी व्यवसायीलाई सम्मान गर्दैनौँ, व्यवसायीलाई हेडेक कम गर्दैनौँ, व्यवसायीलाई नीति नियम धेरै लाग्दैन भने व्यवसायी आउने सन्ततिले व्यापार गर्छ। व्यवसाय भनेको मात्रै कपडाको दोकान खोल्ने होइन, व्यवसाय भनेको रेडिमेड दोकान होइन, व्यवसाय भनेको मात्रै मकान उद्योग पनि ठुलो कुरो।
राज्यले नगरेर तपाईँहरूको कसरी हुन्छ? राज्यले चाहिँ गरेकै छ, तपाईँहरूले केही न केही गरेको छ, तर राज्यले पनि गर्नुपर्ने काम त मात्र हो।
आजको समय अनुसार जति गर्नुपर्ने हो त्यो काम राज्यले अझै गरिदिनु पर्यो। राज्यले नगरे भए यो पनि हुन्थेन। मैले कसैले दोष दिन खोजेँ भने, तर अझै सबै ठाउँमा लगानी भइरहेछ भने यो व्यावसायिक क्षेत्रमा लगाउने हुनु पर्यो र हाम्रो पनि सोच बदल्नु पर्यो। अहिले तपाईँ कति सोरुम हेर्नुभएको छ नेपालगञ्जमा? यस्तो सोरुम थियो, तपाईँको यस्तो पिक्चर हल थियो, तपाईँको यस्तो बाटो थियो, तपाईँको यस्तो चाहिँ कम्पनीको चाहिँ ठुलो ठुलो मल्टिनेसनल कम्पनीका सामान नेपालगञ्जमा पहिला पाउँथेन, अहिले सब पाइरहेछ। भनाइको अर्थ व्यापार यहाँ कम भएको छैन, तर जति हुनुपर्ने त्यो सीमाले गर्दा प्रब्लम भइरहेछ। यसको लागि उद्योग व्यापार सङ्घले कमसेकम 400 भन्दा बढीलाई व्यावसायिक तालिम दिइसकेको छ। विद्युतको समस्या तपाईँसँग राखिसके। व्यवहारिक कर ऐन नियमको विरुद्धमा हामीले आन्दोलन गरेर सरकारलाई सचेत बनाएर, सरकारको विरोधी होइन, हामी सरकारको सपोर्टर हो। कसरी सरकारले बढीभन्दा बढी कर आओस्, अब भन्सार टाइट गरे पनि राज्यलाई कर बढी आउँछ, व्यापारीलाई त नोक्सान हुन्छ नि, उपभोक्तालाई त नोक्सान हुन्छ, तर राज्यको हामी स्थिति बढाउन खोजेको, राज्य हाम्रो मजबुत होस् भन्ने हामी बढी चिन्तन चाहिँ लिएको। र तर बाढी पीडितहरूलाई पनि केही समस्या हुन्छ भने उद्योग व्यापार सङ्घ पहिले कुदेर राहत बाँट्न अगाडि आएको छौँ। महिलाहरूलाई 30 कार्यक्रम गरेर पनि त्यहाँ हामी त्यहाँ सन्देश दिने मात्रै काम गर्छौँ। तपाईँ व्यावसायिक बन्नुहोस्, लेखाको तालिम हामी दिएछौँ। यो इन्डियाबाट महिलाहरूको बिहा भएर नेपालमा आएछन्, तिनीलाई नेपाली भाषाको तालिम समेत दिएछौँ, लिडरसिपको तालिम दिएछौँ। सङ्घमा आबद्ध सङ्घ संस्था छन्, 27वटा संस्था छन्, तिनलाई पनि पटक पटक संयम गरी व्यावसायिक हिसाबले सुरक्षा प्रदान गर्नको लागि सीसीटीभी क्यामेराको लागि व्यापारसँग अगाडि आएछ। व्यवसायीसँग पैसा उठाएर अहिले नेपालगञ्जभरि सीसी क्यामेरा चाहिँ 56वटा क्यामेरा लगाउने काम त मेरो होइन नि, हेर्ने भने काम त स्थानीय सरकारको हो, तर हामी पनि जिम्मेवार नागरिक हौँ, हामीले पनि राज्यलाई काम गरिदिनुपर्छ भनेर हामी अहिले सम्पूर्ण जिम्मा जिल्ला प्रहरी कार्यालयको त्यहाँ छ। त्यहाँ अहिले चोरी पनि कम भएको छ। मोटरसाइकल चोर पनि अस्ति एउटा सीसी क्यामेरा टिभीले समात्यो र साइकल चोरहरू पनि कम भए, धेरै सुधार भएको छ। कहिलेकाहीँ सीसीटिभीले बिग्री पनि चाल्छ, अस्ति अलि बिग्रेको थियो, फेरि हामी बनायौँ। त्यस्ता काम भएको। फुटपाथ व्यवसायलाई व्यवस्थित गर्नका लागि उपनगरपालिकासँग माग गर्दै गर्छौँ। महिला उद्घोषण तालिम प्रदान गरेछौँ। विभिन्न जाति निकायसँग संयम गरी मेला महोत्सवमा पनि व्यवसायको उत्पादनलाई सो गर्न खोजेको छु। अब त्यहाँ तपाईँ भन्नुहुन्छ कमाउन खोजेको, स्वाभाविक हो, काम गरेपछि केही पैसा बाँच्छ, त्यो पनि व्यवसाय लगाउने हो
तपाईँहरू मेला लगाउने भने मेला लगाउनलाई मात्रै पैसा कमाउने त्यो अब अहिले चाहिँ त्यो पैसा
होइन। मेला लगाउने पैसा कमाउने भए त एक मेलामा 5 करोड रुपियाँ कमाउँथ्यो, त्यहाँ पैसा कमाउने उद्देश्य हुँदैन। तर केही मेहनत गरेपछि हामी एक पैसा आफ्नो तलब लिँदैनौँ, भत्ता लिँदैनौँ, त्यहाँ पारिश्रमिक लिँदैनौँ, मेहनतले काम गर्छौँ, त्यही पैसा बाँच्छ। त्यो पैसा बाँचेको संस्था चलाउनमा काम लाग्छ। कुनै विकास काम गर्नु पर्यो भने केही 2-4% हाम्रो पनि हाल्न सक्छु भनेर त्यो सोचले हामी व्यापार।
तपाईँले आफ्नै शासन चलाउनु भएको छ उद्योग वाणिज्य सङ्घमा, त्यो पनि छ।
हाम्रो शासन
तपाईँ आफ्नै शासन चलाउनु भएको छ।
त्यहाँ 25 जनाको कार्य समिति छ। कार्य समितिको निर्णय बिना 1000 भन्दा माथि खर्च गर्ने मेरो अधिकार छैन।
शासनमा पैसा मात्र
कहाँबाट शासन चल्छ? के को त्यहाँ शासन छ? हामी कसैलाई ठुलो गर्न सक्दैनौँ, कसैको बढुवा गर्न सक्दैनौँ, कसैको ट्रान्सफर गर्न सक्दैनौँ। के को शासन छ हामीसँग? हामी त हात जोड्ने शासन छ, हात जोड्ने, अनुरोध गर्ने।
उद्योग पनि शासन चलाउनु भएको छ।
उद्योग वाणिज्य सङ्घभित्रको शासन भन्दा पनि व्यापार सङ्घको अध्यक्ष भएपछि त्यो झन् सोझो भइहाल्छ। किन कुनै कुरा पास गर्यो भने त्यो कार्य समितिले पास गर्छ। 1000 भन्दा माथि तपाईँलाई दिनु छ भने कार्य समितिले पास गर्छ। 10,000 भन्दा माथि 1 लाख छ भने 50,000 भन्दा छ भने त्यो साधारण सभाले पास।
त्यसो भए उद्योग वाणिज्यमा शासन छ तपाईँको।
शासन छैन, प्रेम छ। हामी त्यहाँ सबै 25 जना कार्य समिति छ हाम्रो, सबै मेहनतले काम गर्न आएछ। बिचरा तिनीहरू पनि के पाएछन्? तिनीहरू पनि मेलामा कोही यो सहयोजक भएछ कि त्यो सहयोजक राति 2 बजेसम्म काम गरेछ।
हस्, तपाईँलाई धन्यवाद आज हाम्रो स्टुडियोमा आउनु भएकोमा।
तिनीहरू पनि धन्यवाद तपाईँले।
दर्शकवृन्द, आज हामी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो नन्दलाल वैश्यजी। उहाँले उद्योग वाणिज्य सङ्घको बारेमा धेरै कुराहरू भन्नुभयो। नेपालगञ्जको विकासका बारेमा पनि राख्नुभयो र औद्योगिक व्यवसायको विकास कसरी हुन्छ भन्ने बारेमा राज्यले सोच्नुपर्छ भन्ने उहाँको किसिमको धारणा छ। अब हामी अर्को दिन तपाईँहरू राति 9 बजे हामी तपाईँहरूको माझमा हुनेछौँ। हस्, धन्यवाद।